Powered by
Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौँ।
नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब 2/3 नजिकको बहुमतको सरकारले 100 दिन पुरा गरेको छ। 100 दिनका अवसरमा हरेक जसो मन्त्रालयहरूले 100 दिनमा आफूले गरेका काम, कारबाही र कार्य सम्पादनका बारेमा प्रकाशन गरे। सफलताहरूका बारेमा सूचीहरू छन्। नागरिकले कति अनुभूति गरे? नागरिकले सन्तोषजनक भनेका छन्, कतिपयले उत्साहजनक भनेका छन्, कतिपयले भने नन ग्रेडेडको ट्याग पनि लगाएका छन्। साँच्चै सरकारले यो 100 दिनमा के गर्यो? फायर साइडको आजको अङ्कमा हामी सरकारको 100 दिन मात्र होइन, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 100 दिनमा पनि केन्द्रित हुनेछौँ। सँगसँगै यो मन्त्रालयको नेतृत्व गरिरहनुभएका विराजभक्त श्रेष्ठको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अनुभव पनि सुन्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई फायर साइडमा।
धन्यवाद।
तपाईँको मन्त्रीका रूपमा यो सङ्घीय सरकारमा दोस्रो इनिङ, संसदीय भूमिकाका हिसाबले तपाईँ प्रदेशदेखि तेस्रो पटक यो संसदीय भूमिकामा हुनुहुन्छ। अघिल्लो सरकारमा रहेर काम गर्दा भनेको यसभन्दा अगाडि परम्परागत राजनीतिक दलहरू नेकपा एमालेसँग रहनुभयो, उहाँहरूको नेतृत्वमा सरकारमा रहँदाखेरि र आफ्नै पार्टीको 2/3 नजिकको बहुमतको सरकारमा रहेर मन्त्रालय नेतृत्व गरिरहँदा फरक के हुँदो रहेछ?
Thank you. पहिला त एकदमै प्रश्नको लागि हैन, यो निमन्त्रणाको लागि thank you पनि। डिफ्रेन्स चाहिँ फन्डामेन्टली त्यतिखेर चाहिँ एउटा अभ्यास गर्न पाएँ, ठ्याक्क ग्यापहरू गठबन्धनको अथवा ढलिराख्ने सरकारको मा भनौँ न, त्यो धेरैवटा पार्टी भएर बनेको सरकार र एउटै हुँदाखेरि चाहिँ धेरै सजिलो चाहिँ हुँदो रहेछ त्यो स्टेबिलिटीले गर्दा। अर्को त्यतिखेरको अभ्यासले पनि कहाँ कहाँ ग्यापहरू छ, अन्तर मन्त्रालय कोअर्डिनेसन छन्, हाम्रो त वन वातावरण अर्थ कानुनसँग काम परिराख्दाखेरि चाहिँ एकदम फास्ट तरिकाले काम भइरहेछ। अहिले तपाईँले हेर्नु भने 13 वर्षदेखि अड्केका कामहरू 4 वर्षदेखि अड्केका मन्त्री परिषदमा एकदम छिटो फास्ट ट्र्याकमा नै सम्पन्न हुने होइन। सो त्यो एउटा चाहिँ अलिक सुविधा चाहिँ हुँदो रहेछ।
आफ्नो डिसिजन चल्छ भन्ने हिसाबले कुनै अर्को कुनै राजनैतिक दलका नेताहरूसँग त्यसका बारेमा समन्वय गर्नु परेन, छलफल गर्नु परेन, अप्रुभल लिनु परेन भन्ने हिसाबले
त्यो या फन्डामेन्टली त्यही हो।
सो सुशासनको नारा छ, डेलिभरी एकदमै छिटो गर्छौँ भन्ने सरकारले यो 100 दिनमा पुरा गरेका कामहरू हेरेर नागरिकले कतिपयले, मैले अघि पनि भने, कतिपयले उत्साहजनक भनेका छन्, कतिपयले सन्तोषजनक भनेका छन्, नन ग्रेडेड भन्नेहरू पनि प्रशस्तै छन्। त्योभन्दा ठुलो कुरा चाहिँ यो सरकारमाथि एउटा गहकिलो प्रश्न, गम्भीर प्रश्न के पनि उठ्यो भने यो सरकारको लोकतन्त्रप्रतिको निष्ठा, विधि र प्रक्रिया, स्थापित प्रक्रियाप्रतिको प्रतिबद्धता, सङ्घीयताप्रतिको प्रतिबद्धतामाथि पनि प्रश्न उठ्यो। यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, प्रश्नको लागि एकदमै thank you. होइन, अब यस्तो छ, लाइक यो 100 दिन अथवा यो वर्ष नै भनौँ न, यसमा हामीले बढी फोकस गरेका कुरा चाहिँ सुशासन, शासकीय सुधारहरू, त्यही अन्तर्गत काम पनि भइरहेछ। अहिले आम नागरिकहरूले दशकौँदेखि एउटा खालको चेन्ज, एउटा आत्मसम्मानको खोजेको चिजको पहिलो चरण चाहिँ हामीलाई चाहिँ सुशासन, शासकीय सुधार नै लाग्छ क्या। बाँकी यो चिजहरू हुँदै गयो भने बाँकी नागरिकहरू आफैले काम गर्ने हो, आफ्नै पौरखले अगाडि जाने हो होइन। सो हामी चाहिँ बढी केन्द्रित चाहिँ यो वर्षको लागि किन पनि यसमा लाग्यो भन्दा यसको एउटा आधार चाहिँ पहिलाको कन्टिन्युटी पनि, पहिलाको कति दायित्वहरू पनि बाँकी छ। फेरि यो भनेर म त्यो 20औँ 30औँ वर्ष केही पनि भएन मात्र पनि भन्दिनँ, भएको छ, तर गुड गभर्नेन्सको पार्टहरू मिसिङ थियो क्या पहिला होइन। सो त्यसले गर्दा हाम्रो फोकस चाहिँ अझ बढी एकैचोटि त्यसमा हाम फालिहाल्नुभन्दा, किन नियमित कामहरू गर्ने भनेको त निजी क्षेत्र होला, सरकारको पोलिसीहरू अलिकति बेटर हुनुपर्ने होला, काम त्यो झन्झटिलो प्रशासन अथवा प्रक्रिया नहुने होला। सो हामी बढी केन्द्रित चाहिँ त्यसमै छ। तपाईँले हाम्रो 100 दिनको हेर्नुभयो भने नै सुशासन इकाइहरू गठन गरेर होइन, त्यसलाई अलिकति चुस्त दुरुस्त बनाउने त्यतातिर लागेका छौँ हामी। अनि अबाउट लोकतन्त्र योहरूकोमा त डेफिनेटली त्यसको त विकल्प नै छैन होइन।
त्यसका मूलभूत कुराहरूमा पनि हामी लागेका छौँ, जवाफदेहिताका कुराहरूदेखि लिएर होइन, पारदर्शिताका कुराहरूदेखि लिएर त्यो हामी अझ दृढ भएर लाग्छौँ त्यसमा।
म मन्त्रालयगत प्रश्नहरूमा जान्छु नै, तर त्योभन्दा अगाडि मैले उप्काइसकेपछि त्यसका विषयमा केही प्रश्नहरू छन्। म मन्त्रीज्यूहरूको अभिव्यक्ति सुन्छु, प्रदेशका मन्त्रीहरूलाई मेयरहरूलाई पनि थुन्नुपर्छ भन्ने खालका अभिव्यक्ति मन्त्रीज्यूहरूबाट आउँछ। काम नगरे ठेकेदारको खुट्टा भाँच्दा हुन्छ भन्ने खालका अभिव्यक्तिहरू आउँछ। प्रधानमन्त्रीज्यूबाटै अन्य संवैधानिक निकायहरूका पदाधिकारी नेतृत्वलाई सोधपुछ गर्नका लागि हामी 5 वर्ष पनि लगाउन सक्छौँ भन्ने जस्ता अभिव्यक्तिहरू आउँछ। पालिका प्रमुखको सरुवा गर्दा हुन्छ भन्ने खालका अभिव्यक्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टी वा सरकारमा रहेकाहरूबाट पटक पटक आइरहेका यस्ता संवादहरू सुन्दा सामान्य राजनीतिक चेत पनि नभएको जस्तो लाग्ने, घरिघरि घरिघरि हाम्रा शक्ति सन्तुलन अनि हामीले स्वायत्त मानेका निकायहरूप्रतिको सम्मान र स्वायत्तताको रेस्पेक्ट नगरेको जस्ता कुराहरू पनि सुनिन्छन्। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
होइन, धन्यवाद। अब हाम्रो पार्टीको नेता मन्त्रीज्यूहरूको बारेमा मैले यो भन्दै गर्दा म तपाईँलाई कसरी, तपाईँ मार्फत श्रोतालाई पनि कसरी निवेदन गर्छु भन्दा हामी त्यो नियमित राजनीति गरेर आएका साथीहरू होइन र योपालिको जनादेश डेलिभरीको सुशासनकै छ। अभिव्यक्तिहरूमा हो, त्यसमा भएका कमजोरीहरू उहाँहरू पोलिटिकल हुनु भएन होला, मिठो भाषामा त्यो चिजहरू भनेर त्यो घुमाउरो पारा गर्न सक्नु भएन होला, तर जनादेश त योपालि सुशासनकै छ नि त। एउटा लट्ठा तपाईँको 15-15 वर्ष नसर्या देश त हो नि त यो। त्यो लट्ठामा दुर्घटना भएर मान्छे मर्या कुरा त हो। मैले तपाईँले भन्नुभएको कुरा एक ठाउँसम्म के स्वीकार्छु भन्दा अभिव्यक्त गरेको त्यो चिज अलिकति प्रिय नलाग्या होला, त्यो भनेर फेरि म त्यसलाई भोलिदेखि यस्तै बोल्दै हिँड्नुपर्छ भन्दिनँ। मैले अहिले पनि तपाईँलाई के निवेदन गरेँ भन्दाखेरि हाम्रा साथीहरू त्यो एकदम पोलिटिकली खारेर आएका भन्दा पनि ठ्याक्क जनताबाट फ्रेसली आएको भएकोले गर्दा त्यो धेरै चिजहरू अघि तपाईँले भन्नुभएको जस्तो सामान्य राजनीतिक शिष्टताहरू त्यसको ग्यापलाई पनि म स्वीकार्छु। त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा गर्दै जाँदाखेरि परिष्कृत हुने हो र आम नागरिकले योपालिको जनादेशमा पनि धेरै कर्मकाण्ड र यो यस्तो यस्तो खालको कुरा खोज्नुभन्दा डेलिभरी नै खोज्या हो होइन, एक्सनमा। त्यसमा तपाईँले अघि भन्नुभएको केही व्यवहारिक खालको कमी कमजोरी हामी सुधार्दै पनि जान्छौँ। त्यो हामी नियमित तरिकाले भनौँ न तलदेखि राजनीति गर्दै आएको त्यस्तो खालको पनि होइन। योपालिको वेभले नै कति साथीहरूलाई पहिलोपटक संसदमा पनि ल्याएको छ होइन। त्यसले गर्दाखेरि I think त्यहाँको अभ्यासले अझ परिष्कृत हुँदै जान्छ होला। त्यसमा उहाँहरूले त्यो एकदम नियत बसै हिसाबले भन्दा पनि अहिले तपाईँ नै हाइवेतिर जानु भने बाटोको गति देख्यो भने आम नागरिकलाई कति रिस छ, जाम हुनेदेखि लिएर सबै चिज बनाउन खोज्दा ऊ हाम्रो एउटा टावर बनाउन खोज्या आज जिम्मेवारी पाएको दिनदेखि गर्न खोज्दा त्यहाँ टावर राख्न दिएको छैन होइन। सो यस्ता यस्ता कुरा जस्तो यता बत्ती जान्छ भनेर समस्या छ, उता टावर राख्न दिएको छैन। सो आम नागरिकले त यस्ता यस्ता चिजहरूमा त डेलिभरी खोजिया छ।
अब तपाईँले सन्दर्भ जोडिसकेपछि तपाईँकै मन्त्रालयमा रहेर काम गर्न पनि उत्तिकै सजिलो वा कठिन त होला। हामीले बुझ्दा ऊर्जा मन्त्रालय भनेको धेरै कुराहरूसँग जेलिएको, निजी क्षेत्रसँग एकदमै नजिक रहेर काम गर्नुपर्ने, यहाँ पावर ब्रोकरहरूको पनि उत्तिकै प्रभाव दबाव पनि रहने, हस्तक्षेप पनि रहने। तर अर्कोतिरबाट हेर्दाखेरि नेपालका लागि सम्भावनाका हिसाबले त्यो जलस्रोतको कुरा, ऊर्जाका कुरा, सिँचाइ र कृषिको कुरा, यो सबै जोडेर हेर्दा सँगसँगै ऊर्जा पर्यटनको कुरा पनि आउला। यो सम्भावनाका हिसाबले एकदमै ठुलो सम्भावना भएको मन्त्रालयको नेतृत्व गर्दै हुनुहुन्छ, कति सहज छ?
सहज असहज भन्दा पनि सम्भावनाहरू कति छ र चुनौतीको कुराहरू जस्तो लाग्छ मलाई होइन। हाम्रा नीतिहरू एकदमै पुरातन अलिकति कन्जर्भेटिभ तरिकाको देखिया छ। त्यही भएर योपालि अब हाम्रो दुईवटा विधेयक चाहिँ अगाडि गइसक्यो। एउटा कार्यकारी भएर गर्नु पर्यो, म अलिकति भाग्यमानी पनि भएँ। एउटा कार्यकारीले त नीतिहरू बनाउँदै त्यो नीति कार्यान्वयन गराउनेमा दुईवटा विधेयक चाहिँ हाम्रो अगाडि गएको छ र छिट्टै हामी विद्युत विधेयक पनि ल्याउँदैछौँ। हाम्रा विधेयकहरू कस्तो छ भन्दा समय सापेक्ष क्याचअप नै हुन नसक्ने खालको भइरहेको छ अहिले। जस्तै तपाईँको निजी क्षेत्रलाई अघि तपाईँले भनिहाल्नुभयो उत्साही बनाउनको लागि यो ऊर्जा क्षेत्रमा चाहिँ निजी क्षेत्रको लागि स्पेसहरू बनाउँदै किन जानुपर्छ भन्दा अब राज्यले मात्र लगानी गरेर सक्दैन, किन एकदम ठुलो अमाउन्टको छ। र निजी क्षेत्र आइसकेपछि दुई तिनवटा फाइदाका कुराहरू के छन् भनेर भन्दाखेरि एउटा काम चाँडै पनि हुने, तपाईँले गभर्मेन्टले पहिला लिड गरेको प्रोजेक्ट हेर्नु भने सबै समय पनि बढी, खर्च पनि लगभग डबल जस्तो भएको छ होइन। सो निजी क्षेत्रलाई अब हामीले अब उत्पादनमा उहाँहरूको योगदानलाई हामीले कदर गर्नै पर्छ। जब निजी क्षेत्र उत्पादनमा आइसकेपछि अहिले लोड सेडिङको अन्त्यदेखि लिएर यो सबै चिज भयो, त्यसलाई अब बढाएर ल्याएर चाहिँ प्रसारण, त्यसपछि आएर व्यापार, यो चिजमा निजी क्षेत्र आइसकेपछि मात्र हामीले अघि अपेक्षा गरे जस्तो ऊर्जा क्षेत्र दिगो हुने, त्यसपछि आएर यसले आम्दानी जेनेरेट गर्ने खालको हुन्छ। सिँचाइको हकमा पनि कस्तो छ भन्दाखेरि हेर्नु, अब कतिवटा प्रोजेक्टहरू 3 वर्ष अगाडि सकिनुपर्ने, 4 वर्ष तपाईँ हामी जन्मिनु अगाडिको प्रोजेक्ट पनि अझै पनि कम्प्लिट नभएको छ। तर you are very right, तपाईँ एकदम ठिक हुनुहुन्छ त्यसमा। त्यो के भन्दाखेरि म अस्ति कञ्चन के कैलाली बाँकेको कृषकहरू भेटेर आएँ। पानी पुगेले गर्दा कृषकहरू एकदम खुसी हुनुहुन्छ कि 3 बालीसम्म लागेको, कति ठाउँमा त 4 बालीसम्मको पनि, मिनिमम 3 बाली होइन। सो समृद्धिको आधार यहाँ छ होइन। अब अघि
हुन त अब 35 वर्षसम्म केही भएन भनेर ढ्याङ्ग्रो पनि सँगसँगै ठोक्ने काम पनि भइरहेछ।
त्यो त त्यसलाई त कसरी हेर्ने, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ होइन, नभएको होइन, तर गुड गभर्नेन्स नभए हेर्नु न, 3 वर्ष अगाडि सकिनुपर्ने प्रोजेक्ट अझ पनि अन्यल छ होइन। तर अब यो अविच्छिन्न जिम्मेवारी भएकोले गर्दा अहिले त हामी नै जिम्मेवारी लिन्छौँ, यो अब अरू कसैलाई भन्ने कुरा पनि छैन, हामीले कति सक्छौँ कति भ्याउँछौँ भन्ने कुरा हो होइन। तर मलाई चाहिँ चिन्ता के छ भन्दा यही दुष्चक्रमा फसिराख्यो भनेदेखि चाहिँ केही पनि कम्प्लिट नहुने, केही पनि सुरु नहुने।
फस्ने काम चाहिँ कहाँ हुँदो रहेछ? जस्तो भर्खरै तपाईँले उल्लेख गर्नुभयो, सिक्टा योजनाको कुरा गरौँ वा रानी झमराको कुरा गरौँ, यो भनेको 20औं वर्षदेखिका योजनाहरू हुन्। बल्ल यिनीमध्येले केही राहत किसानलाई दिइराखेको छ। तपाईँ मन्त्रालयमा रहेर 100 दिनमा के पत्ता लगाउनु भयो? केले रोकिँदो रहेछ 20 वर्षसम्म यस्ता खालका योजनाहरू?
एउटा चाहिँ हजुरको त्यो सिस्टमेटिक एरर के छ भन्दा त्यो सम्बन्धित आयोजनाको निर्देशक एकदम धेरै परिवर्तन भइराख्ने भएकोले गर्दाखेरि चाहिँ इन्स्टिट्युसनल मेमोरी नै ब्रेक भएर जाने क्या। सो एउटै मान्छेले मजाले त्यो काम बढाएको, उसको क्षमता, उसको योगदानलाई तपाईँले केपिआइजहरू थ्रुबाट मूल्याङ्कन गर्नको लागि मान्छे चेन्ज भइराख्ने यस्तो खालको होइन। अब त्यसमा मैले यसो सुन्दाखेरि स्वार्थहरूले पनि चेन्ज हुने, डेलिभरी नभएर चेन्ज हुने पनि छ होइन। अर्को चाहिँ अनस्टेबिलिटी नै हो, अन्तर मन्त्रालय समन्वय एकदम धेरै पर्दो रहेछ होइन। फेरि यसमा फेरि अर्को कुरा चाहिँ के छ भन्दा यो सम्पन्न नभएको भन्नेमा त्यसको एक्सटेन्सन भइरहेकोले त्यही भएर योपालि हामीले चाहिँ फेज आउट गरिदियौँ, एउटा फेजको चाहिँ अन्त्य भएको, अर्को फेज सुरु भएको। जस्तै मूल नहर बनिसकेको छ भएदेखि त्यसको कमान्ड एरिया एक्सपान्सनलाई चाहिँ अर्को चरणमा लगिदियौँ। सो पिपल, मान्छेहरू चाहिँ एकदम फ्रस्ट्रेटेड के भन्दा अब त्यो साल तपाईँ हामी जन्मिनु अगाडिदेखिको कन्टिन्यू भइरहेछ भन्ने कन्सेप्टमा गएको छ। एउटा चाहिँ राज्यको संरचनाले त्यसलाई बुझाउन पनि सकिरहेको छैन क्या पब्लिकलाई, के भएर यो भइरहेछ र यसको त्यो के हो, एउटा चाहिँ जायज खालका कुराहरू
काम कति भएको छ भन्ने कुरा पनि बताइदिनु पर्यो, नभएको काम कति हो र त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने कुरा पनि बताइदिनु पर्यो।
हो। किनभने अहिले आम नागरिकहरूको हामीले मन्त्रालयमा लगभग 18,000 जति गुनासो सम्बोधन गर्दाखेरि चाहिँ आम नागरिकहरूको चाहिँ कस्तो कुरा छ भन्दा एटलिस्ट भएको के हो जान्न त पाउँ हामी, सूचना त देऊ, अरू पूर्व जानकारी त देऊ के हो भने।
राइट।
सो त्यसमा चाहिँ अलिक ठुलो ग्याप पनि देखिएको छ।
तपाईँ मन्त्रालयमा आइसकेपछि तपाईँले सम्भवतः यो बिचमा गरिएका कम्युनिकेसनहरूमा पनि त्यो कुरा बताउनु भएको छ, ब्युरोक्रेसीलाई कन्फिडेन्समा लिने र त्यो अलाइन गर्न चाहिँ कठिन हुँदो रहेछ।
त्यो कस्तो छ भन्दा अब लाइक मलाई कसरी यसलाई व्याख्या गर्ने, like I think I try my best होइन। सिस्टम मलाई चाहिँ कहाँनिर एकदमै चिन्ता लागिरहेछ भन्दा मान्छेले व्यक्तिबाट विकास खोजिरहेछ क्या, तर सिस्टमबाट खोज्नु पर्ने हो क्या। हामी आएको त भर्खरै हो, त्यो भनेर हामी पन्छिन खोजेको होइन, तर इन्स्टिट्युसनल मेमोरी भएर आएको चिजहरू सर्टन बेन्चमार्कको चिज त स्वतः हुनुपर्ने हो नि त ऐन कानुन अनुसार। त्यस्तो चिजमा नै धेरै रिलक्टेन्सीहरू देखियो क्या, कति ठाउँमा रिस्क लिन नखोजे जस्तो, कति ठाउँमा कोअर्डिनेसन नभए जस्तो। सबैभन्दा ठुलो कुरा मेरो आइडेन्टिफिकेसन चाहिँ अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी चाहिँ हामीले बढाउनै पर्ने देखियो कि ब्युरोक्रेसीमा पनि। अब त्यो गाली गरेर दोष दिएर काम छैन, किन भन्दा पुल त त्यही नै हो।
राइट।
हामीले एउटालाई ल यसले काम गरेन अर्को ल्याउने भन्यो भने आउनु त त्यही पुलबाट हो नि त, नयाँ ल्याउने त होइन नि त। सो त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले system reinforcement, system upgrade of ब्युरोक्रेसीमा चाहिँ एकदम धेरै ध्यान दिनै पर्नेछ। म त तपाईँ मार्फतै आम नागरिकहरूलाई पनि के निवेदन गर्छु भन्दाखेरि अब यो सिस्टमलाई जवाफदेही पनि बनाउन थालौँ। जस्तो अहिले हाम्रो सिँचाइको कुनै युनिटमा प्रब्लम छ भनेदेखि त्यहाँको पिडी प्रोजेक्ट डिरेक्टरलाई भन्न मिल्छ, बत्तीको कुनै वितरण लाइनमा समस्या छ भनेदेखि त्यहाँको वितरण केन्द्र प्रदेश प्रमुख अथवा डिभिजन कार्यालय प्रमुखलाई भन्न मिल्छ क्या। त्यो हाम्रो लागि पनि हेल्पफुल किन हुन्छ भन्दा त्यसलाई अपग्रेड गर्नलाई बजेट हामी दिन सक्छौँ होइन। सो त्यसमा चाहिँ अलिकति नागरिकले पनि राष्ट्र सेवकहरूबाट उत्तरदायित्व जवाफदेहिता खोज्यो भनेदेखि चाहिँ I think चाँडै सिस्टम ठाउँमा आउँछ जस्तो लाग्छ।
यो उत्तरदायित्व जवाफदेही बनाउने काम भनेको चाहिँ कति कठिन हुँदो रहेछ। एउटा उदाहरण तपाईँकै प्रसङ्गमा पनि छ, तपाईँकै मन्त्रालय, तपाईँको सचिवालयले पिपिए भइसकेका तर निर्माणमा शून्य प्रगति भएका 1300 भन्दा बढी मेगावाटका 38वटा जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न समिति, यो सहसचिव मोहन शाक्यको समितिले सिफारिस गरेको बतायो। तर समितिकै सदस्यहरूले मिडियामा आएर के भन्नुभयो भने हामीले त्यस्तो सिफारिस गरेकै होइनौँ भनिदिनु भयो, राइट? यो के हुँदो रहेछ, कसले घुमाउँदो रहेछ पुरा?
त्यो त अब यो तपाईँले एकदम ठिक भन्नु, आम नागरिकले पनि यो कुरा त्यहाँ त इन्फर्मेसन र यो चिज भन्ने चिज त त्यो हावा हावामै के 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 भइसक्दो रहेछ क्या। त्यो कहिलेकाहीँ आउँदाखेरि त मै पनि चकित हुन्छु क्या, सिँचाइमा यस्तो भयो अरे भन्छ, कहाँ भयो, कसले भन्यो भन्ने खालको हुन्छ होइन। अब यो हामीलाई चाहिँ बुझाइसकेको छ होइन। अब यो पिपिएकोमा पनि हामीले के हेर्न खोज्यो, यो तपाईँ मार्फतै म स्पष्ट पनि पार्छु। हाम्रो एउटा समितिले चाहिँ अब त्यसलाई कार्यान्वयनको तयारी पनि गरिरहेछ। सो हाम्रो 100 बुँदेको एउटा मेजर काम यो पनि थियो र पिपिए स्टप भयो भने हामीभन्दा अगाडि नै हो। यसका अर्को धेरै वित्तीय कुराहरू पनि छन्, त्यसमा म पछि जान्छु। अहिले त्यहाँको प्रब्लमको कुरामा म अलिकता मैले बुझेको कुरा स्पष्ट पार्न, प्रकाश पार्न खोज्छु।
प्रकाश पारौँ।
यो चाहिँ के छ भनेर भन्दाखेरि हामीले बेसिकली लाइसेन्स राज अन्त्य गर्न खोज्यो। कस्तो रहेछ भन्दा यो हाइड्रो सेक्टर पोटेन्सियल पनि उत्तिकै, चुनौती पनि उत्तिकै। अब खोला देखाइदिए 5 लाखदेखि लिएर लाइसेन्स गोजीमा राखेर त्यही लाइसेन्स बेच्ने कल्चर पनि रहेछ क्या, झोलामा खोला होइन।
झोला झोलामा खोला।
अनि त्यो पनि एक दुईजना मान्छे त कसो भन्दा 20-30 वटा लाइसेन्स लिएर बसेको भन्ने कुराहरू पनि आएको छ क्या। अनि हामीले चाहिँ के भन्दा उत्पादन गर्नलाई निजी क्षेत्रलाई त्यो गर्नलाई हामी अवरोध बन्न खोजे होइन, तर जसले चाहिँ त्यो जकडेर सिस्टमलाई नै अलिकति भनौँ न असर गरिरहेको चिजलाई हामीले रोक्न खोजेको हो क्या। सो यसमा चाहिँ हामी पनि त्यति हार्ड एन्ड फास्ट होइनौँ। हामी साँच्चीको जेन्युन रिजनले जसको त्यो रोकेकोहरूलाई अब छिट्टै नै हामी खोली पनि दिँदैछौँ। पिपिए, आरसिओडी र लाइसेन्सको पार्टमा अब हामी उद्धारै भएर जान्छौँ। किन भन्दा हाम्रा प्रायोरिटिज र फोकस यो खारेजी यो मात्र होइन क्या, हाम्रो प्रायोरिटिज इन्भेस्टमेन्ट अब कसरी ल्याउने, सिस्टमलाई कसरी अपग्रेड गर्ने होइन, स्ट्राटेजिक एडभान्टेजेसहरू खोज्ने बेला हो नि त। यसमा चाहिँ अब हामी के गर्दैछौँ भन्दाखेरि त्यसले यो रिपोर्टले निर्देशित गरेको कुरामा चाहिँ ती पिपिए होल्डरहरूलाई एकचोटि हामी बोलाउँछौँ मन्त्रालयमा, के हो त कारण, कि अब यही लाइसेन्स लिएरै
यो खारेज गर्न सिफारिस गरिएको होइन।
भने यसबाट निर्देशित खालको यसलाई हामीलाई मार्गदर्शन गरेको छ, तर त्यो भनेर भोलि नै गएर ठोक्ने भने होइन क्या। त्यो भनेको उहाँहरूको पनि एकचोटि कुरा त सुन्न त पऱ्यो नि त।
म ब्युरोक्रेसीको कुरामा छु। यसरी दुई थरी कम्युनिकेसन हुँदा कसरी बुझियो भने ऊर्जा मन्त्रालयले प्राइभेट सेक्टरलाई हप्काउने, थर्काउने, धम्क्याउने तरिका अपनायो वा असमञ्जसमा राख्ने काम गर्यो वा केही हिसाबले इन्ट्रेस्ट पो चल्यो कि भन्ने तरिकाले बुझियो। अब यो कुरालाई प्रश्न पारिदिनुहोस्।
त्यस्तो केही कुरा छ भने तपाईँ मार्फतै म के भन्छु भन्दा हाम्रो सुशासन इकाइ पनि छ, हामीलाई जानकारी गर्नुहोस्, त्यसलाई उचित कारवाही हुन्छ कानुन बमोजिम। यो अब यो चल्दैन अब, किन भन्दा पहिला चल्यो होला, पहिला के भयो होला, त्यो सिस्टमले पद्धतिले त्यसको कारवाही गरिहाल्छ, हामी त्यसको पनि पाइपलाइनमै छौँ। अब चाहिँ यो चल्दैन। त्यही भएर पनि हामी के प्रणाली बनाउन खोजेका छौँ भन्दाखेरि अब चाहिँ हामीसँग प्रत्यक्ष सरोकारवाला राख्ने संस्था इपान पनि छ, अरू निजी क्षेत्रहरू पनि छ। अब चाहिँ हामी एउटा मेकानिजम के बनाउँदैछौँ भन्दा यस्तो समस्याहरू नहोस् भनेर त्यो समितिलाई नै मन्त्रालय अन्तर्गत एटलिस्ट पिरियडिकली बैठक बस्ने हिसाबले कहाँ समस्या भयो, कसले दुःख दियो, प्रत्यक्ष मन्त्रालयमै बसेर गर्ने एउटा मेकानिजम बनाउँदैछौँ। यसले गर्दाखेरि त्यो अनावश्यक दुःख कोठा कोठामा त्यो भनौँ न अनावश्यक अनाधिकृत हिसाबको भेटघाटहरूलाई कट अफ गर्नको लागि चाहिँ पारदर्शी हिसाबले त्यही प्रतिनिधिहरू सहितको कमिटी पनि बनाउँदैछौँ क्या हामी। उहाँहरूसँग त हामी के अपेक्षा गर्छौँ भन्दा पोलिसीमा कहाँ ग्याप भएको छ। फेरि हजुरलाई म के निवेदन गरौँ भन्दा यो कुरा हाम्रो मन्त्रालयसँग मात्र सम्बन्धित छैन, यो कुरा हामीले अर्थसँग समन्वय गर्नुपर्ने छ, वनसँग गर्नुपर्ने कुराहरूको लागि पनि त्यो समिति भयो भने चाहिँ फास्ट ट्र्याकमा काम हुन्छ कि भन्ने हामीले आशा लिएका छौँ। र अहिले 21औँ शताब्दीमा सहभागितामूलक सरोकारवालाहरू सँगसँगै सरकार हिँड्न सकेन भने सरकार पनि सफल हुँदैन, सरोकारवाला पनि सफल हुँदैन। त्यसले गर्दाखेरि त्यो सहभागिता पारदर्शी समितिमा काम गर्दैछौँ।
हो, त्यो समन्वयकै कुरा गर्दैछु। समितिहरू यसभन्दा अगाडि पनि नबनेका होइनन्। हरेक सरकारले, हरेक मन्त्रालयले समिति, आयोग, यस्ता इकाइहरू गठन गर्ने प्रक्रिया पुरानै हो। अर्को एउटा उदाहरण चाहिँ वैशाखमा तपाईँले समयसीमासहित मातहतका निकायलाई 32 बुँदे निर्देशन जारी गर्नुभयो। त्यस यता विद्युत विकास विभागले एउटै पनि नयाँ सर्वे लाइसेन्स जारी गरेको रहन्छ। कर्मचारी तन्त्रले घुमाउँछ।
घुमाउँछ पनि। अब लाइसेन्सको कुरा पनि यस्तो छ क्या रुपेशजी, मलाई अब चिन्ता पनि छ। चारजना मान्छे कहीँ घुम्न गयो, एउटा खोल्साको पनि लाइसेन्स दिने, फर्स्ट कम फर्स्ट सर्भ भनेर। सो त्यो एकदमै अनाधिकृत हिसाबले जन्जालो नै भइसकेको छ है। कोसँग के छ त्यसको अडिट इन्स्टिट्युसनल मेमोरीहरू छैन। लाइसेन्स स्टप भइरहेको चिजमा चाहिँ पहिला सुरु लाइसेन्स होल्ड गरेर त्यसलाई लाइसेन्स राजवाला पार्टलाई अलिकति सम्बोधन गरौँ भन्ने हाम्रो चाहना छ। किन भन्दा योपालि त सिस्टम रिसेट पनि हो नि त।
मैले पहिला जस्तो अब कन्टिन्यू गरेर गर्ने भए त के चेन्ज आयो त? सो हामीले चाहिँ सिस्टम रिसेट गर्नलाई चाहिँ लाइसेन्सको पार्टमा चाहिँ हामीले के गर्न खोज्यौँ भन्दा पहिला यो लाइसेन्सराज चलाएकोलाई रोकौँ, साँच्चीको जेन्युनवाला गर्ने भनेको मान्छेलाई सहजीकरण गरिदिउँ। लाइसेन्समा कस्तो छ भन्दा तपाईँले लाइसेन्स लिने, 4 दिनपछि अर्कोलाई बेचिदिने क्या। सो तपाईँले लिएको लाइसेन्स चाहिँ त्यहाँ लाइसेन्स बिकेरै पैसा कमाइदिने क्या मान्छे, काम चाहिँ नहुने। सो हामीले केही नीतिहरू चाहिँ के पनि ल्याउन खोजेका छौँ भन्दा लिएको लाइसेन्स चाहिँ 5 वर्षसम्म नामसारी नहुने हो कि, सर्टन खोलाहरूलाई प्रिजर्भ पनि आगामी पुस्ताको लागि पनि त केही नदी त बचाउनु पऱ्यो नि त, कति ठाउँहरूलाई प्रिजर्भ गर्ने हो कि, दिने भन्दैमा सबै चिज प्रकृति सबै चिज बिगार्ने पनि त होइन होला नि त।
राइट।
भनेपछि त्यसमा चाहिँ हामी अलिकति वर्कआउट पनि गरिरहेको छौँ। तर अब जुन हामी त्यो खोल्दाखेरि चाहिँ त्यो दिगो व्यवस्थित तरिकाले नै अगाडि बढ्छ। मैले भने नि 34वटासम्म लाइसेन्स होल्ड गरेको भन्ने कुरा छ क्या, खोल्सा केही देख्नै नहुने क्या। कतिवटा गाउँहरूमा समस्या भइसक्यो, स्थानीय बासिन्दा र आइपिपिजहरूको प्रब्लम्सहरू सुरु भइसक्यो, जस्तै त्यो शर्तहरू पालना नगरेको कुरा छ। सो योपालि लाइसेन्स दिँदाखेरि चाहिँ हामी एकदम केयरफुली दिने, त्यो जथाभावी पहिला जस्तो साइटबाट भन्दा पनि क्राइटेरिया बनाएर दिने भन्नेमा चाहिँ हामीले तयारी गरेका छौँ।
यो कुरा मैले आफैले व्यक्तिगत रूपमा सुन्न थालेको वर्षौँ भयो। म पत्रकारितामा आएदेखि यी झोलामा खोला अनि साइटमा स्थानीय बासिन्दा जसले लाभग्राही छन् उनीहरू र प्रोजेक्ट ह्यान्डलर्सहरू बिचको यो बेमेलका कुराहरू सुनिएको वर्षौँ भयो, तर समाधान भइरहेको छैन। तपाईँले टाइमलाइन दिएर कर्मचारी तन्त्रलाई, ब्युरोक्रेसीलाई काम गर भनेर निर्देशित गर्दाखेरि पनि काम भइरहेको छैन।
होइन, भइरहेको त छ, तर मैले भने तपाईँले भन्नुभएको छ त्यो कन्टिन्युस साइडमा त छ। 32 बुँदे यो 100 दिनको लागि होइन, 32 बुँदे चाहिँ हाम्रो काम गर्ने तरिका र हाम्रो 5 वर्षको रोड म्याप पनि हो क्या। जस्तै राष्ट्रिय गौरवका योजनाहरू नसकेकोलाई चाहिँ हामी हाम्रो यो कार्यकालमा सम्पन्न गर्छौँ भन्ने फुल वर्क प्लान पनि छ। 2-3 वटा त यो 2 वर्षमा सकाउने टार्गेटमा हिँडेका छौँ हामी।
राइट, म टार्गेटकै कुरा गर्दैछु। जस्तो एउटा अध्यादेश आयो, त्यो अध्यादेशले कर्मचारीहरू राजनैतिक रूपमा नियुक्त भएका कर्मचारीहरूलाई हटाउने काम भयो। त्यसको 2 महिनासम्म पनि एउटा निकाय, महत्त्वपूर्ण निकाय नेतृत्वविहीन छ। तपाईँ मन्त्री भएको हिसाबले त्यो निकायको नेतृत्व खाली हुनु हुँदैन भन्ने कुरा तपाईँले नबुझ्न भएको, नियुक्ति गर्न नसक्नु भएको वा व्यक्ति नपाएको?
त्यसको प्रक्रिया छ क्या। तपाईँले भन्नुभएको त्यसको चाहिँ ऐनले डिफाइन गरेको अनुसार चाहिँ त्यसको खुला आह्वान गरेर त्यो भरेर त्यो प्रक्रियाबाट हामी कहाँ आइसक्यो, त्यसलाई अब मन्त्री परिषद पठाउनु। फेरि हाम्रो सिस्टम कस्तो छ भन्दा सर्टन टाइममा आह्वान गर्नुपर्ने, आह्वान गरेको सर्टन टाइममा इन्टरभ्यू हुने, इन्टरभ्यू गरेको सर्टन टाइममा चाहिँ त्यो बनेर आउने। सो प्रक्रियागत कुराहरू त छ नि। सो नियुक्ति नगरे होइन, त्यो अध्यादेशपछि त हामीले फेरि खुला आह्वान गरेर त्यसको होल प्रोसेस पनि, त्यो प्रोसेस पुगेन भने त फेरि भोलि त्यसले त हामीलाई सम्बन्धित निकायले त फेरि हामी जिम्मेवार हुन्छौँ नि त, प्रक्रिया त पुग्नु पऱ्यो नि त।
त्यो प्रक्रियामा सरकार गम्भीर छ भन्ने कुरा तपाईँको प्रतिबद्धता भयो।
अफकोर्स त्यो प्रतिबद्धता होइन, त्यो पालनै गरिरहेछौँ भन्नु खोजेको कि
विद्युत नियमन आयोगको कुरा गर्दैछौँ।
हो। इआरसीको
40 जना कर्मचारीले तलब पाएका छैनन् भन्ने कुरा आएको छ, 2 महिना भयो। यसले कहाँ कहाँ प्रभाव पारेको छ भन्ने कुरा त मभन्दा तपाईँ बढी जानकार हुनुहुन्छ होला।
एकदमै प्रभाव परेको छ मेनली। अब त्यही भएर हामीसँग अब यो नियुक्ति हुँदा साथै पाइपलाइनमै काम छ। यसले चाहिँ मेनली टारिफहरू निर्धारण गर्ने, यो चाहिँ अर्ध न्यायिक समिति पनि हो, जुन स्थानीय र त्यो आइपिपीहरूको जब द्वन्द्व हुन्छ त्यो निराकरण गर्ने यो अर्ध न्यायिक समिति पनि हो।
हो,
यो फेरि जिल्ला न्यायालय बराबरको संस्था पनि हो होइन। यसले चाहिँ पोलिसीहरूदेखि लिएर यो बेसिकली रेगुलेटर हो क्या। हजुरलाई म कसरी डिफाइन गरेँ भने सहिलो हुन्छ नि त, हाम्रो मन्त्रालयको ऊर्जातर्फको मेजर तिनवटा युनिट भनेको चाहिँ DOED, department of energy development department होइन, ऊर्जा विभाग होइन, त्यसपछि आएर तपाईँको इआरसी, त्यो यही विद्युत नियमन आयोग होइन, अर्को भनेको एनइए हो क्या।
ऊर्जा विभाग,
सो यो तिनवटाको फङ्सनिङबाट चाहिँ ऊर्जा सेक्टरको चाहिँ development, regulation, all these things चाहिँ यो तिनवटाबाट हुने हो। लाइसेन्स डिओइडीले दिने, ट्यारिफहरू यसले गर्ने। अब यता हामीलाई इआरसी नभएकोले गर्दा सबैभन्दा ठुलो ग्याप भइरहेको जुन हाम्रो पाइपलाइनमा आउँदा साथै दिन खोजेको कामहरू चाहिँ के छ भन्दा विलिङ चार्ज निर्धारण गर्नुपर्ने छ। विलिङ चार्ज भनेको चाहिँ जब ट्रान्समिसन लाइन तानिन्छ त्यसबाट प्रसारण भएको विद्युतमा लाग्ने चार्ज निर्धारण गर्ने निकाय चाहिँ इआरसी हो क्या। सो त्यो भने प्राइभेट सेक्टरले पनि इन्भेस्ट गर्नु पाउँछ, ब्याङ्कले पनि फाइनेन्सिङ गर्छ क्या।
Right,
It's very secured investment area पनि हो। सबै नेपालीको लागि पहिला अब हाइड्रोको आइपिओ भने जस्तो यो पिपिपीमा भयो भन्दै चाहिँ it's a very lucrative attractive investment destination पनि हो क्या त्यो होइन। त्यसपछि आएर सोलरको कुराहरू छ। सोलरमा एनर्जी मिक्समा चाहिँ सोलरको अब रेटहरू निर्धारण गर्नुपर्ने छ। सो इआरसी नभएको ग्याप चाहिँ हामीले एकदमै महसुस गरेका छौँ, त्यो हाम्रो जुरिडिक्सनमा छैन र यो कमिसन हो, आयोग हो।
सो त्यसले गर्दा we feel like its absence strongly.
नियुक्ति छिट्टै नै हुन्छ।
या
अर्को एउटा प्रसङ्ग पनि छ, जस्तो बजेट आइरहँदाखेरि एउटा कुरा धेरैले उठाए, विद्युतको खपत बढाउने भन्ने नीति मन्त्रालयले लिन्छ, तर बजेट आउँदाखेरि यसरी आउँछ कि त्यो विद्युत खपत घटाउँ कि भन्ने जस्तो नागरिकलाई पर्छ, भ्याट लाग्छ विद्युत खपतमा। यो विरोधाभासको कुरा भएन?
यसलाई एकदम thank you पनि, यसलाई स्पष्ट पार्ने मौका पनि दिनुभयो होइन। यस्तो छ कि जस्तै अर्थपट्ट यो कुराहरू धेरै अर्थमन्त्रीजीले पनि यसलाई स्पष्ट पनि पारिसक्नु भएको छ होइन। किन अर्थको राजस्व
यसमा त के पनि भनियो भने ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालय बीचमा यो विषयमा समन्वय नै भएन, तपाईँहरूको कुरै हुँदो रहन्छ, तपाईँले कुरा बुझाउन सक्नु भएनछ वा उहाँले सुन्नु भएनछ भन्ने जस्ता कुरा पनि आए।
त्यो होइन, कुरा त अब सबैले आफ्नो तरिकाले राख्न पाइहाल्यो, तर कुरा के हो भन्ने कुरा होइन। यो चिजमा चाहिँ हामीले गर्नु खोजेको चाहिँ के थियो भन्दा सेवाग्राहीलाई अतिरिक्त भार नपर्ने गरेर भ्याटमा लानु खोज्यो हामीले खास। त्यसमा अझ एक्सर्साइजहरू अझ पनि गर्दैछ, अर्थ मन्त्रालय र हाम्रो बिचमा संवाद पनि भइरहेछ। त्यही भएर पनि अहिले म तपाईँलाई कसरी निवेदन गरौँ भन्दा अहिलेको लागि हाम्रो लगभग करिब 56 लाख ग्राहक, 56 लाख ग्राहकमा यसले साँच्चीको प्रत्यक्ष असर गर्ने भनेको चाहिँ लगभग 16 लाख ग्राहकलाई हो होइन। सो त्यसलाई अहिले हामीले चाहिँ के गर्नु खोजेका छौँ भन्दा एउटा चाहिँ युनिट बढाउन 100देखि 150 युनिटभन्दा माथि मात्र लाग्ने गरेर पनि ल्याएको छौँ। यो गर्नुपर्ने आवश्यकता किन छ भन्ने कुरा पनि म निवेदन गर्छु।
किन?
दुईवटा, एउटा वित्तीय सुशासन, राज्यले जहिले पनि करको चाहिँ के भन्छ, अर्थ मन्त्रालय अथवा राजस्वले चाहिँ जहिले पनि के करको दायरा बढाउन खोज्छ होइन, कि दायराभित्र ल्याउन खोज्छ कि विद्युतलाई पनि त करको दायराभित्र त भ्याटको सिस्टममा त एउटा ल्याउन त पर्यो, किन भन्दाखेरि त्यहाँभित्रको पारदर्शिताको लागि पनि क्या। मैले यसो बुझ्दाखेरि विद्युत प्राधिकरण एकदम धेरै इन्कम गर्ने पनि हो, खर्च गर्ने पनि हो, त्यो त गभर्मेन्ट सिस्टममा त आउनु पर्ने, राज्यको त्यत्रो लगभग तपाईँको 10 खर्ब जतिको लगानी भएको संस्था हो त्यो। त्यो त एउटा सिस्टमेटिक वित्तीय सुशासनमा त त्यो पनि आउनु पर्यो एक। अर्को यो पालि जुन यो बत्ती जाने प्रब्लमहरू भइरहेछ, ट्रिपिङ हुने प्रब्लमहरू भइरहेछ, विद्युतको माग पहिलाभन्दा बढ्या छ, एसी लगायत इलेक्ट्रिक भेहिकल चार्जिङले गर्दा हाम्रो सिस्टमले धान्नु छ, त्यो बनाउनलाई पनि त रकम त जो गर्नुपर्ने। यो पालि मात्र प्राधिकरण भनौँ न ऊर्जा क्षेत्रमा 85 अर्ब रुपियाँ लगानी हुँदैछ, त्यो भनेको विद्युतको गुणस्तर निरन्तरताको लागि हो नि त। सो बेसिकली यो दुईवटा चिजको लागि हो। तर म तपाईँले भनेको चिज कहाँ चाहिँ स्वीकार्छु भन्दा यसलाई हामीले अझ स्पष्ट पार्नलाई चाहिँ पार्न सकेको चाहिँ छैनौँ।
त्यही त तपाईँले भन्नुभयो एकदमै ठुलो लगानी हुने क्षेत्र हो यो, जहाँ प्राधिकरणले पनि इन्कम पनि त्यही हिसाबले गर्छ, नाफा पनि कमाउने संस्था हो, निकै ठुलो हो, त्यहाँबाट गर्न सकिन्थ्यो। उपभोक्तालाई किन मार? उपभोक्तालाई त झनै सस्तो बनाउनु पर्ने होइन। हामी त जलविद्युत यति धेरै उत्पादन गर्दैछौँ, विदेशमा निर्यात गर्दैछौँ, अनि उपभोक्ताले चाहिँ किन धेरै पैसा तिर्नुपर्ने भन्ने कुरा।
यही भएर के भन्दा त्यो वित्तीय अनुशासनभित्र आएकै छैन क्या। तपाईँले अहिले भन्नुभएको जस्तो मैले अस्ति हेर्दाखेरि इन्कम पनि एकदम धेरै छ, खर्च पनि थियो, तर त्यसको लेखाजोखाको लागि कहीँ त अडिट हुनु पर्ला नि त। लगभग 2 खर्ब जस्तोको साइडको इन्कम छ भएदेखि 1 खर्ब 94 अर्ब खर्च छ। योभन्दा अगाडिको सालमा त लगभग कर्मचारीलाई पैसा दिनलाई नै अनि कसरी भयो त यो भनेपछि त त्यो त
त्यही त, त्यो त सरकारले नियमन गर्ने होला, वित्तीय अनुशासन सरकारले पालना गर्ने होला, त्यसको भार उपभोक्ताको खल्तीमा त पार्न भएन नि त।
त्यही भएर त योपालि हामीले के भनेका छौँ भन्दा अतिरिक्त भार नपर्ने गरेर भनेका छौँ क्या। सो त्यो भनेको चाहिँ सर्टेन युनिट जस्तै 50 पर्दाखेरि चाहिँ धेरैलाई पर्दो रहेछ क्या होइन। अनि फेरि अर्को एउटा कुरा पनि अतिरिक्त म के निवेदन गरौँ भन्दा यो अमाउन्टको हिसाबले एकदम म्यासिभ पनि होइन क्या एनर्जी। अनि नेपाल तुलनात्मक हिसाबले एनर्जीमा रिजनेबल रेट भएको देशमै पर्छ क्या अहिले पनि। त्यो एकदम म्यासिभै हिसाबले त्यो भएको होइन, तर त्यो भनेर मैले जस्टिफाई गर्न खोजेको होइन, अतिरिक्त भार नपर्ने गरेर। किन भन्दा जसले जे भने पनि जति पनि हाइड्रो पावरहरू बनिरहेको छ त्यो त जनताकै त हो त, 35 वर्षपछि त नेपालमै फिर्ता आउने त हो नि जसलाई दिए पनि। भनेपछि अहिले नै हामीले अपग्रेडहरू गर्नुपर्ने, वित्तीय अनुशासनभित्र ल्याउनु पर्ने होइन, त्यसको लागि हो। त्यसमा अझ पनि हामी ट्राई गर्छौँ अतिरिक्त भार पर्दै नपर्ने गरेर आम नागरिकहरूलाई।
यो प्रसङ्गमा उप्काउनै पर्ने र तपाईँले प्रश्न पार्नै पर्ने विषय भनेको डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता अझै पनि उठाउन बाँकी छ। नउठाउने प्रपञ्च पो भइरहेको छ कि भन्ने खालका गतिविधिहरू पनि भइरहेका छन्।
यो कुरालाई प्रश्न पार्दैनहोस् त।
एकदम thank you. अस्ति भर्खरै हामीले प्राधिकरणबाट चाहिँ यसको लागि फेरि रिभाइभ पनि गरिसकेका छौँ होइन, पत्राचारहरू पनि गर्न सुरु गरिसकेका छौँ र अब हामी चाहिँ पहिला भएका कामहरूलाई पनि एकचोटि फलो गर्दैछौँ। I think लाल आयोगको एउटा प्रतिवेदन पनि छ यो सम्बन्धी होइन, र अलिकति हामीलाई ग्लिच चाहिँ के भएको छ भन्दाखेरि अदालतमा पनि यो विचाराधीन भएकोले गर्दाखेरि एकैचोटि यसकोमा कसरी जाने भन्ने चिजमा फेरि कस्तो छ भन्दाखेरि हतारमा यस्तो चिज गर्ने अनि फुर्सदमा पस्ताउने भन्दाखेरि त सबै चिज तयार गरेर जाने भनेर अब यो बजेटको कामहरू पनि सक्यो अब होइन।
छ।
अब मेरो विचारमा संसदको कारवाहीहरू पनि अधिवेशन अन्त्य भयो भने चाहिँ हाम्रो प्राथमिकतामा चाहिँ भएको कुरा हो यो।
यसलाई मेरा अर्थ ब्युरोका साथी सुदिल पोखरेलले दिएको प्रश्न तपाईँलाई जस्ताको तस्तै म पढेर सुनाउँछु, यसको स्पष्ट जवाफ दिइदिनु होला। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता असुलीलाई प्राथमिकता दिने भन्दै तपाईँले प्राधिकरणलाई निर्देशन दिनुभयो, तर लगत्तै सञ्चालक समितिबाट प्रशासकीय पुनरावलोकन समिति गठन गराइदिनु भयो। उद्योगीहरूले यसैलाई हतियार बनाएर पैसा तिर्न आलटाल गर्ने कानुनी बाटो पाए। यो बक्यौता उठाउने नाटक हो कि उद्योगीहरूलाई बचाउने सेफ एक्जिटको डिजाइन हो?
गलत गर्ने कोही पनि बच्दैन, राज्यको पैसा त्यो खाएर राज्यको पैसा नतिर्ने भने पनि हुन्छ भने क्या होइन। भनेपछि यो फेरि तपाईँलाई म कसरी पनि निवेदन गरौँ भन्दा यो धेरै लामोदेखि विवाद हुँदै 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 यहाँ आइपुग्यो हो क्या। I hope अब सबैको साथले सबैको मार्गदर्शनले गर्दाखेरि हाम्रै पालामा यो समाधान होस् र उचित समाधान। यो एकदम ट्रिकी विषय पनि छ, एकातिर अलिकति लागे फेरि हामी कहाँ देशमा मिडिया ट्रायल र सोझो जनतालाई भ्रममा एकैचोटि पार्न पनि सकिन्छ, एउटा चिजले नै पार्छ क्या। सो त्यही भएर पनि मैले अघि भनेको अनुसार यसमा हामी अगाडि बढ्दा दिगो कानुनलाई विधिलाई मानेरै बढ्न पर्नेछ क्या। अब अहिले गएर पैसा तिर भनेर घाँटी समात्ने कुरा त होइन नि त यो त, यसको त एउटा सिस्टम त होला होइन, सक्छ भने त्यो होइन होइन, यो त म तपाईँलाई स्पष्ट पार्छु, सरकारले जे गर्छ विधि कानुनमा रहेर गर्छ, त्यो त्यसरी होइन।
यो सरकारले त सक्छ नि, गएर कठालो समात्ने काम त यो सरकारले गर्छ नि।
सो
मन्त्रालय मन्त्रालयमा मान्छेहरू बोलाएर पुलिस लगाएर ल्याएर थुनेर सोधपुछ गर्ने काम त यो सरकारका मन्त्रीहरूले गरिरहेका छन् नि।
त्यो त अब मैले भने त्यो हाउ त्यसलाई बढाएको छ थाहा छैन। अब केही कुराहरूमा अलिकति कडा तरिकाले कुरा त गर्यो होला, तर मलाई चाहिँ
नै तपाईँले भने जस्तै कठालो समातेर मन्त्रालयमा ल्याएर दिनभरि थुनेर सोधपुछ गरेर थर्काएर हप्काएर काम गरेका उदाहरण त मन्त्रालयभित्रैबाट सुनिन्छ।
त्यो
कर्मचारीहरूले भनेका छन्, मन्त्रीहरूले पनि भनेका छन्, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामी सोध्छौँ 5 वर्षसम्म पनि भनेर, होइन र?
त्यो हाम्रोमा त्यो मलाई चाहिँ थाहा छ। अब तपाईँले भन्नुभयो होइन, म कहाँ त्यस्तो केही सुन्नु भएको छ मैले जिम्मेवारी लिएकोमा?
मन्त्रालयको एउटा कुरा गरौँ न। अचेल ट्विटरमा पनि मानिसहरूले लेखिरहेका हुन्छन्, फेसबुकमा पनि लेखिरहेका हुन्छन्, तपाईँले त अब लेख्न छोड्नुभयो होला। यो झ्याप्प झ्याप्प बत्ती चाहिँ किन जान्छ? तपाईँ हराउनु भयो क्या हो?
यसमा मेनली चाहिँ दुईवटा कारणले होइन, दुईवटा कारणले जान्छ यो। एउटा चाहिँ सिस्टम 42 सालको विद्युतीय उपकरण लाइक विद्युत प्राधिकरणकोमा हामी सस्टेन अझै सुर्खेतमा पनि गयौँ, जहाँ जहाँ झ्याप्प झ्याप्प बत्ती गएको छ त्यो ठाउँहरूमा चाहिँ म आफै त्यो ठाउँहरू पुग्न थालेको छु होइन। एउटा चाहिँ त्यो सिस्टम 42 सालको सिस्टम छ, सुर्खेतमा अस्ति भएर जानकारी पनि लियौँ। अहिले पनि त्यहाँ तपाईँले नागरिकहरूलाई प्राधिकरणको साथलाई सोध्नुभयो भनेदेखि त्यहाँको वितरण लाइनहरू जुन छ, ट्रान्सफर्मर त अलिअलि अपग्रेड भयो होला, तारहरू त्यो 42 साल 43 सालको रहेछ, 1990देखि त्यसलाई रिभाइज गरेको छैन होइन। अनि तपाईँको माग चाहिँ 43 सालदेखि लगभग वर्षको 15% बढेर आएको छ। त्यो सिस्टमले अहिलेको त्यो मागलाई धान्न एकदमै गाह्रो भइसक्यो। त्यही भएर योपालि त्यसको सिस्टम अपग्रेड गर्ने भनेर त्यहाँ बजेट पनि छुट्याइदिइसकेको छ र त्यहाँ स्थानीय जनप्रतिनिधिसँग कुरा पनि गरिरहेको छ। 132 केभिएको लाइन आएरै पनि सुर्खेत बजारमा चाहिँ हामीले त्यो लाइन राम्रोसँग दिन सकेका छैन। एउटा चाहिँ प्राविधिक कारणहरू जीर्ण भइसक्यो अथवा आउटडेटेड सिस्टममै हामी छौँ अहिले पनि, माग चाहिँ पहिलाभन्दा एकदमै बढिसकेको छ। अर्को चाहिँ योपालिको हावाहुरीले पनि हामीलाई एकदम असर गर्यो। बत्ती नपुगेर नभएर नदिएको होइन। तपाईँको दुई तिनवटा उदाहरणहरू मधेसमा भनौँ न, जुन ठुलो रुखले चाहिँ हाम्रो मेन प्रसारण लाइनलाई ढालिदिइसकेपछि एकदमै असन्तुलित भयो। कर्णालीमा अस्तिको तपाईँको झरीले गर्दाखेरि चाहिँ हाम्रो दुईवटा टावर ड्यामेज भयो होइन। सो यस्ता कारणले, तर यो भनेर बहाना बनाएर हावा
राइट, म त्यसैमा प्रश्न जोड्छु नि। तपाईँहरू रुखले ढालेको कुरा गर्नुहुन्छ, ट्रान्सफर्मर ढलेको कुरा गर्नुहुन्छ, यो सबै छ। तर अर्कोतर्फ सोच्दाखेरि पानी परेपछि पड्किने ट्रान्सफर्मर कस्तो ट्रान्सफर्मर हो? ट्रान्सफर्मरभित्र चाहिने कुरा गुदी छ कि छैन? बेला बेलामा हामी सुन्छौँ ऊर्जा मन्त्रालय वा विद्युत प्राधिकरणले ल्याइरहेको यो उपकरणमा घोप्ला छ भन्ने जस्ता कुराहरू सुन्छौँ।
तपाईँ मन्त्रालयमा हुँदाखेरि यस्ता कुराहरू सुन्नुहुन्छ?
सुन्छ होइन, त्यही त तपाईँले पनि कसरी पनि फेरि मलाई अलिकता त्यो गर्नु पर्यो भन्दाखेरि हामी बल्ल त्यही भएर त मैले अहिले के भने यो 100 दिनमा हामीले सबैभन्दा बढी प्राथमिकतामा राखेका चाहिँ सुशासन शासकीय सुधार किन भने त भन्दाखेरि यस्तै व्यथितिहरू चल्दै आएकोलाई रोक्नलाई त हो नि र सुधार गर्नलाई त हो नि।
त्यही त मैले सोधेको चाहिँ यस्तो ट्रान्सफर्मर काण्डको बारेमा तपाईँले सुन्नुभएको छ?
यस्तो छ, सुनेको भन्दा पनि त्यसमा मैले के गरेँ भनेर सोध्नु पऱ्यो कि।
राइट, के गर्नुभयो?
अहिले चाहिँ हामीले छड्के तरिकाले चाहिँ देशैभरि जहाँ जहाँ यसरी बत्ती गइरहेको ट्रान्सफर्मरहरूलाई चाहिँ झारेर हेरेर त्यसमा हुनपर्ने जति तामा छ कि छैन भन्ने चिजको चाहिँ हामीले त्यसको छड्के छानबिन सुरु गरेका छौँ।
ओके, अलिकति बुझाइदिनु त, के हुनुपर्ने रहेछ, के रहेछन् ती ट्रान्सफर्मरहरूमा?
हाम्रो आशंका के छ भन्दाखेरि त्यसको क्यापासिटी, जस्तै कतिवटा चिज त हामीले अपग्रेड गरेर फेर्नै पर्ने छ, त्यो नियमित काम हो समय सापेक्ष हिसाबले, त्यही पनि नभएको धेरै वर्ष भइसकेको रहेछ कि, त्यही भएर पनि त्यो ट्रान्सफर्मरले लोड धान्न सकेका छैन।
हो
झन् त्यसमाथि पनि गर्मीको सिजनमा एकदम धेरै एसी विद्युत चार्ज गर्ने चिजहरू उपकरणहरू चल्दाखेरि तपाईँले विचार गर्नु, एउटा ट्रान्सफर्मरको एउटा क्षमता हुन्छ नि त, त्यो क्षमताभन्दा बढी हुँदाखेरि त उसले त ब्रेक गर्छ, त्यो ब्रेकर प्यानल भनेर भन्छ होइन। यो चाहिँ प्राविधिक कारण भयो। तर हामीलाई आशंका कहाँ पनि छ भन्दाखेरि त्यो हुनपर्ने जति तामा कोइल नभए हो कि भन्ने आशंकामा चाहिँ हामीले त्यसलाई छानबिनको लागि चाहिँ अगाडि बढाएको छौँ।
हो, मैले बुझ्न चाहेकै हो, तपाईँहरूले यो छानबिन कहिले सक्नुहुन्छ? ती ट्रान्सफर्मरहरू कहिले खरिद गरिएका थिए, कहिले लगाइएका थिए,
एक हप्ताभित्र त्यसलाई त एउटा प्रोसेसबाट गर्ने नि। मैले एक हप्ता यो छानबिन समिति गठन गरेकै 4 दिन भयो,
कसको नेतृत्वमा भएको छ?
सचिव साहबले एउटा सहसचिवको नेतृत्वमा भएको छ।
कति समय लाग्छ?
एक हप्ता
एक हप्तामा देशैभरिको ट्रान्सफर्मर हेरिनेछ,
छड्के हो, देशैभरिको सबै होइन, फेरि यो पनि फेरि स्याम्पल हेर्छौँ, like random sampling.
स्याम्पल हेर्नुहुन्छ, Fair result प्रतिवेदन आउँछ।
I hope so.
आएन भने अख्तियारसम्म जाने बाटो पनि छ।
जानेन, अफकोर्स अख्तियारलाई त अस्ति पनि यस्तो चिजहरूमा त हामीले ध्यान आकर्षण गराइसकेका छौँ। यसरी सार्वजनिक भएको चिजमा त तपाईँहरू एक्टिभेट भएर गरिदिनु पर्यो, किन भन्दा मन्त्रालयको काम त फेरि त्यो अनुसन्धान योहरू त हाम्रो त निकायहरू छ नि, जुन तपाईँलाई मैले त्यही भएर त निवेदन गरेँ, विधिमा हामी विश्वास गर्छौँ भन्ने कुरा त गर्नुपर्ने निकायहरूलाई एक्टिभेट गराएर गराउनु त हो नि।
शङ्कै मात्रै पनि हुनसक्छ, कतै सरकारले कुलमान घिसिङलाई पनि यो प्रकरणहरूमा तान्ने प्रयास पो गर्छ कि भन्ने शङ्का पनि गर्नेहरू छन् है। कतिपय सामानहरू उहाँको पालामा पनि खरिद गरिएको थियो भनेर, उहाँ त ऊर्जा मन्त्रालयमा पनि रहनुभयो, विद्युत प्राधिकरणमा पनि रहनुभयो, त्यस्तो केही?
त्यस्तोमा हामीले चाहिँ फोकस गरेर चाहिँ हामी चाहिँ टोटली हाम्रो काम केन्द्रित होइन, ठ्याक्क यसलाई अपग्रेड गर्नुपर्ने। झन् अब त हाम्रो बजेट कार्यान्वयनको चुनौती छ। यो वर्ष मात्र हामीले 1 खर्ब 14 अर्ब लगभगको बजेट कार्यान्वयनको हामी त त्यो तयारीमा बढी फोकस छौँ।
ओके, अर्को एउटा प्रश्न तपाईँले जवाब दिइदिनु पर्नेछ यो प्रष्टताका लागि पनि। 10 मेगावाटभन्दा कम क्षमताका आयोजनाको तत्काल पिपिए गर्ने घोषणा गरियो। मन्त्रालयले 1164 मेगावाटका 176वटा आयोजना पहिचान पनि गर्यो, तर प्राधिकरणले वित्तीय दायित्व र प्रसारण लाइन नभएको भन्दै पिपिए गर्न मानिरहेको छैन। मन्त्रालयको नीति प्राधिकरणले रोकेर राखेको वा के भएको, यसमा अलिकति प्रश्न पार्नु।
यस्तो छ कि यो मैले चाहिँ तपाईँलाई कसरी पनि निवेदन गरौँ भन्दा यो सुन्दाखेरि जति सजिलो भन्दा पनि यो एकदम धेरै टेक्निकल कुराहरू पनि छ क्या, यसमा प्राविधिक कुराहरू पनि छ नि त। सुन्नलाई एकदमै त्यो ग्लोरिफाई गरेर सुन्ने, फेरि हाम्रो मन्त्रालयको नेचर पनि एकदम ग्लोरिफिकेसनवाला होइन क्या। हाम्रो जस्तो अब सिँचाइ भनेर भन्दा चाहिँ त्यस्तरी त्यो पब्लिक किसानहरू चाहिँ उत्साही हुन्छ के भन्दा आफू कहाँ त्यो पुग्ने भनेर। अब यो ऊर्जाको पनि बत्ती आछ कि छैनसँग चाहिँ मान्छेलाई बढी सरोकार हुन्छ कि तपाईँले सोध्नु भयो जस्तो। सो एकदम टेक्निकल भएकोले गर्दा योपालि अगाडि बढ्दाखेरि चाहिँ हामी दिगो तरिकाले अगाडि बढ्न चाहन्छौँ क्या। सो यसमा अझ बढी बरु अलिकति टाइम लियो हो, अलिकति केही चिजहरूमा असहजता होला, तर त्यही कन्टिन्युटी हुने भए त फेरि के चेन्ज आयो त होइन। सो हामी चाहिँ अलिकति अध्ययन अनुसन्धानहरूमा हाम्रोमा वेक्स भन्ने एउटा एन्टिटी छ, वाटर एनर्जी कमिसन सेक्रेटेरिएट भन्ने छ, जुन चाहिँ प्राज्ञिक संस्था हो। अलिकति प्राज्ञिक साइडहरूबाट जाउँ क्या, छोटो छोटो प्रतिक्रियाहरूलाई मात्र सम्बोधन गर्ने होइन कि अलिकति दिगो तरिकाले जाँदाखेरि के हुन्छ। म तपाईँलाई कसरी पनि निवेदन गरौँ, एक दुईवटा मलाई के पनि चिन्ता छ भनेर भन्दाखेरि अब यो ऊर्जा सेक्युरिटीको कुरा र वित्तीय सेक्युरिटीको कुरा एकदमै सेन्सिटिभ पनि रहेछ क्या। यहाँ मैले केही चिज तपाईँलाई भनेको चिज अब व्याख्या भयो भने जनताको पैसा डुब्छ।
हो,
मलाई एकदमै चिन्ता छ क्या, किन भन्दा एटलिस्ट अब चाहिँ जनता मारमा नपरोस्।
जनताको मात्रै होइन, तपाईँकै पनि पैसा डुब्छ, तपाईँ पनि सेयरमा लगानी छ नि प्रशस्तै, होइन?
त्यो हाइड्रोमा गएर त फसिहाल्यो, आफ्नै राइट सेयर भर्न बिर्स्यो अब त्यो काममा लागिरहेको बेला होइन। त्यही त मैले भने अब चाहिँ योभन्दा बढी चाहिँ भार नबोकाउने जनतालाई धेरै गाह्रो भयो क्या। यो हेर्न मूल्य वृद्धि त्यस्तै खालको छ, कस्ट अफ प्रोडक्सन महँगो भएको भइछ होइन। सो त्यसले गर्दा यो पालि चाहिँ यो सबै चिजहरूलाई अध्ययन, अनुसन्धान होइन, चिन्तन गरेर मात्र।
ठिक छ, तपाईँले अलि दिगो सोचौँ, अलिकति रणनीतिक सोचौँ, तत्कालको तत्काल रियाक्टिभ तरिकाले काम नगरौँ भनेर भनिरहँदा एउटा प्रसङ्ग यो अलिकति संवेदनशील होला, मैले यसरी प्रश्न गर्दाखेरि अर्को तरिकाले व्याख्या पनि गर्न सकिएला। विद्युत प्राधिकरणमा 25 जना जेनजी आन्दोलनका शहीद परिवारलाई करारमा नियुक्त गर्ने काम भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको सरकार भनेको त मेरिटोक्रेसीमा विश्वास गर्ने हो, तर वर्षौँदेखि लोकसेवाको तयारी गरिरहेका, संस्थानमा तयारी गरिरहेका ती विद्यार्थीहरूलाई, ती आकाङ्क्षीहरूलाई अन्याय भएन भनेर पनि सोधिएको छ।
यसमा यस्तो छ कि तपाईँले भन्नुभएको जस्तो प्रोसेसमा चाहिँ त्यहाँभित्रको टेक्निकलदेखि लिएर यसको चाहिँ त्यो आह्वान पनि हुन्छ। अस्ति भर्खरै केही इन्जिनियरहरू हायर पनि भएको छ जस्तो लाग्छ। यो चाहिँ कस्तो भन्दा सरकारले आन्दोलनपछि गरेको सम्झौताको कार्यान्वयनको एउटा प्रोसेस पनि हो। यो भनेको चाहिँ तपाईँको उहाँहरूको एटलिस्ट जुन क्षति भएको छ त्यो त केहीले पनि सम्बोधन गर्नै सक्दैन, एटलिस्ट जीविका रोपणको लागि पनि केही चिज होस् भनेर अलिकति सहुलियत, अलिकति सहायता होस् भन्ने हिसाबले गरेको हो।
अर्को एउटा प्रसङ्ग, 18,000 भन्दा बढी उजुरीहरू, गुनासाहरू आए, ती पनि सम्बोधन हामीले गऱ्यौँ भनेर तपाईँको सफलताको सूचीमा हाल्नुभयो होइन। अब यो फ्युज हालेको, बत्ती जोडेको, ट्रान्सफर्मर के भएको, यस्ता यस्ता गुनासाहरू पनि त आउँदो होला, त्यस्तै गुनासाहरू सम्बोधन गरेको भनेर सफलता भनेर हालिदिनु भयो तपाईँले।
होइन, सफलता त्यो त म भन्दिनँ, सफलता त हामी यहाँबाट जाँदाखेरि त्यसको मूल्याङ्कन हुन्छ। अहिले त केही पनि गरेको छैन भन्छु म, अहिले त केही पनि भएको छैन, यो त सुरु पनि भएको छैन भन्छु। अहिले त अलिकति तयारी, गाडी ठिकठाक छ कि छैन भनेर मात्रै हेऱ्यो, अहिले त बल्ल सुरु त भएको छ होइन। त्यो चाहिँ कस्तो हो भन्दाखेरि मन्त्रालयमा डेडिकेटेड हिसाबले 3 सिफ्टमा चाहिँ 151 नम्बर चलाएर चाहिँ हाम्रो एउटा टिम युनिट बसिएको छ। सो कहिलेकाहीँ नो लाइटले फङ्सन नगर्दा विद्युत प्राधिकरणको मान्छेहरूलाई कहाँ कहाँ समस्या भइरहेको बेला गर्दाको चाहिँ उहाँहरूले चाहिँ त्यो कोअर्डिनेट गरेको कुराहरू, उजुरीहरू आएको काहीँ। अब जस्तै हेर्नु फेरि हाम्रो मन्त्रालयमा एकदम सेन्सिटिभ कुरा के छ भन्दा बिजुलीको तार हुन्छ, तल ल्याएर मान्छेले माटो खनाइदिन्छ, बच्चाले थाहा नभएर त्यो तार छोएर दुर्घटना भइरहेको हुन्छ, तार गइरहेको ठाउँबाट पुल बनाइदिएको हुन्छ, यहाँ तार हुन्छ। सो त्यो कोअर्डिनेसनको पार्टहरूको हामी कहाँ एकदमै चुनौती छ। अस्ति भर्खरै हामीले 2-3 जना घाइते मृतकहरूलाई त त्यो राहतहरू पनि दिनपर्ने त्यो दायित्व पनि आइरहेको हुन्छ।
यसका बारेमा हामीले लामो स्टोरी गरेका छौँ कान्तिपुर दैनिकमा।
सो यसमा अहिले तपाईँले भन्नुभएको जस्तो उजुरी चाहिँ कसो भन्दा एटलिस्ट नागरिकलाई सेवामुखी रेस्पोन्सिबल, जस्तै म तपाईँलाई कसरी उदाहरण दिउँ भन्दा विद्युत गएको भन्दा पनि सम्बोधन नगरेको, रेस्पोन्स नगरेको चित्त दुखाइ आम नागरिकमा बढी छ।
ओके
सो त्यसले गर्दाखेरि यतापट्टि हाम्रो 1200 नो लाइटका कर्मचारी छन्, त्यहाँ पनि भएन भनेदेखि चाहिँ हाम्रो मन्त्रालयमा आएका यी विषयहरू चाहिँ लाइट गएको यो चेन्जहरू र केही चिजमा चाहिँ पैसाहरू माग्यो भन्ने उजुरीहरू पनि आएको छ।
ओके।
जस्तै कार्यालयमा जाँदाखेरि लट्ठा सार्दाखेरि होस् अथवा ट्रान्सफर्मर लिन जाँदाखेरि त्यस्तोलाई पनि हामीले चाहिँ कारवाहीको रूपमा गरेका छौँ।
विद्युत प्राधिकरणका कर्मचारीहरूमा एउटा आरोप छ, घरमा फ्युज जोड्न आउँदाखेरि पनि वा मिटर जोड्न आउँदाखेरि पनि खाजा खर्च चाहिँ नमागी छोड्दैनन्, दिनमा 5-6 पटकसम्म यिनीहरूले खाजा खान्छन् भन्ने खालको आरोप पनि छ। खैर, मन्त्रालयबाट अलिकति बाहिर निस्क्यौँ, ओभरअल सरकारमाथि आएका प्रश्नहरू पनि छन्। म अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीमा तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, जसको पहिलो राष्ट्रिय महाधिवेशन तपाईँहरूले सम्पन्न गर्नुभयो, स्पेसिफिक हौँ, तपाईँले उपसभापतिमा आकाङ्क्षा राख्नुभएको थियो, भित्र के कसो भयो तपाईँले छोड्नुभयो, तपाईँले जसलाई सर्वसम्मत रूपमा उपसभापति बनाउनु भयो उहाँको प्रतिवेदनमा के आयो भने प्रदेशसभा खारेज गर्नुपर्छ भन्ने स्टेटमेन्ट छ। त्यसलाई व्याख्या कसरी गरियो भने सङ्घीयताप्रति यो सरकारको दायित्व, उत्तरदायित्व रहेनछ, प्रतिबद्धता रहेनछ, सङ्घीयता चाहँदैन यो दल भन्ने हिसाबले व्याख्या भयो। तपाईँ पनि त्यही किताबमा हुनुहुन्छ?
किता भनेर हाम्रो पार्टीमा पहिला सुरु किता छैन, हामी एकै ढिक्का हो होइन।
नै, सङ्घीयताको विषयमा
होइन, सङ्घीयताको यो छलफलमै गएको छैन भने त्यो प्रतिवेदन आयो, त्यहाँ तपाईँले यसो हेर्नु भने त्यो छलफल पनि छ, तर त्यसमा यस्तो छ, सभापतिज्यूले चाहिँ त्यसमा चाहिँ करेक्ट गरेर ल्याउनु पर्छ भनेर चाहिँ त्यो प्रतिवेदन हाम्रो स्वर्णिम दाइलाई दिँदाखेरि चाहिँ त्यो करेक्ट भएर आउँछ,
पास भइसक्यो त्यो। सभापतिज्यूले अर्थ राजनैतिक प्रतिवेदन उपसभापतिले जो प्रस्तुत गर्नुभयो त्यो करेक्सन गर्नुहुन्छ।
परिमार्जित गर्नुपर्छ भनेर उहाँलाई नै भनेको छ।
जस्तै प्रदेश सभामा हामीले पहिला पनि के भन्यो भन्दाखेरि प्रदेश सभावाला पार्टलाई चाहिँ अलिकति परिमार्जित गर्नुपर्छ, यो छलफल यो बहस हुनुपर्छ भन्ने माग त हाम्रो अहिले होइन पहिलादेखि नै हो नि त।
पर्खनुहोस् है, यसलाई म अलिकति सफा गरौँ। उपसभापति स्वर्णिम वाग्लेले पेश गर्नुभयो अर्थ राजनीतिक प्रतिवेदन। त्यो प्रतिवेदनमा उल्लेख छ प्रदेशसभा खारेजी गर्नुपर्छ भन्ने खालको स्टेटमेन्ट छ। त्यो वाक्य हटाइदिनु वा अर्को तरिकाले व्याख्या गर्नु भनेर सभापतिले भन्नुभएको छ।
अर्को तरिकाले भन्दा पनि पहिला हाम्रो के थियो भन्दाखेरि प्रदेश विकेन्द्रीकरण सङ्घीयताप्रति होइन, संरचनालाई चाहिँ अझ चुस्त बनाऊ भन्ने थियो। जस्तै स्थानीय सरकारबाटै प्रदेशको प्रतिनिधिहरू ल्याउन मिल्छ कि, जस्तो अहिले एउटा बहस, सार्वजनिक बहस पनि छ नि, उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष किन नहुने भन्ने खालको। सो त्यो बहसको एउटा अंश हो क्या त्यो। त्यसलाई अझ परिष्कृत परिमार्जित र सार्वजनिक बहसमा चाहिँ कस्तो संरचना भन्ने कुरामा हो, सङ्घीयतालाई पासै गर्ने भने त्यसमा पनि तपाईँको त्यो प्रदेश सभा चाहिँ ब्लन्टली आयो, तर त्यसको संरचनागत सम्बोधन चाहिँ केले हुन्छ त अझ डिफाइन गर्नु त बाँकी छ नि।
त्यसो भए सभापतिज्यूले यसलाई अझै प्रष्ट पार्नु भन्ने खालको निर्देशन दिनुभएको छ। त्यो निर्देशन अनुसार उपसभापतिले नयाँ प्रतिवेदन ल्याउनुहुन्छ।
नयाँ होइन, अब मेरो विचारमा एउटा प्रोसेसमा जान्छ होला। अब केन्द्रीय समितिहरू बस्दाखेरि चाहिँ यसलाई अझ व्याख्या खोज्या हो कि त्यो
त्यो व्याख्या भनेको तपाईँले अलिकति सङ्केत गर्नुभयो, स्थानीय तहबाट प्रदेश सरकारमा प्रतिनिधित्व हुने वा प्रदेश सभामा प्रतिनिधित्व हुने, यस्तै खालको संरचना बनाउन खोजेको।
समथिङ लाइक this. किन भन्दा यस्ता अभ्यासहरू होइन सङ्घीय भएको साइडमा चाहिँ बेसिकली यो चाहिँ के हो भन्दा मितव्ययिता पनि अप्नाउने, अलिकति ग्यापलाई कम गर्ने भन्ने खालको प्रिन्सिपल हो भन्ने बुझेको छु,
स्थानीय सरकार र प्रदेश सरकार वा स्थानीय तह र प्रदेश सभा बीचको दूरीलाई कम गर्ने।
कम गर्ने। अनि यो मैले अघि भने चाहिँ आउट अफ अरू धेरै अप्सन विकल्पहरूमध्ये लाइक अरू पनि होला। सो मैले चाहिँ तपाईँलाई यो कन्भर्सेसनमा खालि these are the possibilities that हामीले चाहिँ एउटा डिस्कसन गर्नु, talking points, what are other methods भनेर पनि डिस्कस गरौँ।
टकिङ points. ओके, त्यसमा तपाईँको स्ट्यान्ड चाहिँ के हो? मैले तपाईँलाई स्पेसिफिकली यो सोध्नुको कारण भनेको तपाईँ प्रदेश सभामा पनि एउटा पूर्ण कार्यकाल सांसदको रूपमा प्रदेश सभा सदस्यका रूपमा भूमिका निर्वाह गर्नुभएको। त्यति बेला तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्न थियो, कुन पार्टीमा हुनुहुन्थ्यो?
विवेकशील साझा।
विवेकशील साझामा हुनुहुन्थ्यो। सो तपाईँको स्ट्यान्ड पोइन्ट चाहिँ के हो?
अब यस्तो छ कि यो अलिकति व्याख्यात्मक हुन्छ होला, I hope मैले अब यो बुझाउन सक्छु होला।
म सुन्न तयार छु।
पहिलो संविधान कार्यान्वयनको पहिलो कार्यकाल त्यहाँ जाउँ हामी एकचोटि। अब त्यहाँ जाँदाखेरि एउटै दलको बहुमत थियो, लगभग 2/3 थियो, 6 प्रदेशमा त बहुमतै थियो। त्यो time was the golden time सङ्घीयतालाई कार्यान्वयन गर्ने अथवा नयाँ संविधानलाई कार्यान्वयन गर्ने। किन भन्दा संविधानले एकल र साझा अधिकारहरूको डेफिनेसन खोजेको थियो, त्यो खोजेको डेफिनेसन त विधेयकहरू पास भएरै हो नि त। त्यो विधेयकहरू कहिले पनि त्यतिखेर प्राथमिकता नहुँदा नहुँदा हामी आइपुग्यो क्या। अहिले पनि तपाईँले हेर्नुभयो भने ग्याप र कन्फ्लिक्ट कहाँ छ भन्दा एकल साझा अधिकारका कुराहरूमा छ। जस्तै हाम्रै मन्त्रालयमा जलस्रोत विधेयकमा चाहिँ हामीले हाम्रो अधिकारहरू चाहिँ सङ्घ र के प्रदेश र स्थानीय तहमा पनि बाँडिदिइसकेका छौँ। हाम्रा सिँचाइ कार्यालयहरू अब धेरै हामी मातहत छैन। जिल्ला सिँचाइ कार्यालय भनेको चाहिँ प्रदेश सरकार मातहतको हो, धेरैले यो अझ पनि बुझ्न भएको छैन होइन। सो त्यो ग्याप हुँदा हुँदा यहाँसम्म आउँदाखेरि अहिले पनि सङ्घीय सरकारले चाहिँ लगभग अब त कतिवटा त बनिसक्यो होइन, 43वटा कानुन बनाइसकेपछि प्रदेश र स्थानीय सरकारले चाहिँ आफ्नो कानुनहरू बनाउने अधिकार पाइन्छ। सो यो ग्यापले गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ आम नागरिकहरूलाई चाहिँ यो संरचनासँग चाहिँ अलिकति चित्त दुखाइ चाहिँ बढी नै देखियो। किन भन्दा विकेन्द्रीकृत सिंहदरबार गाउँ गाउँमा भन्ने चिज त अझ पनि लागू हुन नसके जस्तो महसुस गरेको छ, जुन प्रतिबद्धता व्यक्त गरेर ल्याएको। अनि मैले चाहिँ प्रदेशदेखि नै के भयो कति चिजमा चाहिँ मलाई पनि के भयो लाइक प्रदेशले फङ्सनै गर्न, अहिले पनि तपाईँले यसो याद गर्नु भने प्रदेशमा कतिवटा कानुन बन्यो भनेर एकचोटि तपाईँले याद पनि गर्नु पऱ्यो क्या। सभाभन्दा साथ त कानुन बनाउने जिम्मेवारी हो नि त मेनली त, कति बन्यो त सबै प्रदेशको एकचोटि हेरौँ न।
त्यसलाई त यसरी हेर्नु पर्यो। सङ्घमा पनि कानुन त त्यति ऱ्यापिडली बन्दैन नि त।
नो प्रब्लम, नो प्रब्लम। मैले चाहिँ के भने भन्दा प्रायोरिटाइजेसन, जस्तै त्यतिखेर हामी प्रदेशसभामा हुँदाखेरि हामीले 65वटा कानुन बनाएको थियौँ क्या। मैले यो किन निवेदन गरे पनि म तपाईँलाई भन्छु क्या, प्रदेश सरकार स्वायत्त भएर आफ्नो अधिकार उपयोग गर्नको लागि 99देखि 100वटा कानुन बनेपछि बल्ल उसको कानुनी कामहरू देखिने हो, त्यो कम्प्लिट भएको छैन क्या। सो
राइट, म त्यही नै भन्दैछु। यदि उसले आफ्नो टार्गेट पुरा गरेन भने त्यो संरचना खारेज गर्ने हो वा पुनर्संरचना गर्नुपर्छ भन्नेतर्फ जाने हो कि स्ट्रेङ्थन गर्ने हो?
त्यही त मैले भने अहिले जस्तै कति ठाउँमा
जस्तो आजै पनि मधेसका धेरै नेताहरूले, राजनैतिक दलहरूले वा मधेसको प्रदेश सभाबाट उठ्ने आवाज र अन्य प्रदेशबाट उठ्ने आवाज भनेको हामीलाई दिइएको अधिकार खोइ त, हामीले पाउनुपर्ने प्रहरी खोइ, हामीले पाउनुपर्ने कर्मचारी खोइ, शिक्षाका बारेमा जुन बन्दैछ कानुन, त्यो कानुन बनेको खोइ, यो सबै प्रश्न त प्रदेशले सोधेको सोधैछ सङ्घलाई।
त्यही त मैले अघि हजुरलाई त्यही त निवेदन गरेँ त। मैले के भन्यो भन्दा त्यतिखेर बन्न पर्ने कानुनहरू ढिलो भएकोले गर्दा उनीहरूले कानुन प्रदेश संरचनाले बनाउन नपाइरहेको हो नि त। अहिले उहाँहरू आफैले बनाउनको लागि त सङ्घले त्यो कानुनको बाटो त खोलिदिनु पर्यो नि त।
हो, अब प्रदेशको संरचनातर्फ पहिला ध्यान दिने कि सङ्घले गर्नुपर्ने कामतर्फ बढी ध्यान दिने?
त्यही भएर त अहिले तपाईँले याद गर्नु सम्मान्य सभामुखजीले चाहिँ के भन्नुभएको छ भन्दा यो पालि चाहिँ हाम्रो दायित्वको कानुनहरूलाई चाहिँ म सबैभन्दा प्राथमिकतामा दिन्छु भनेर लाग्नु भएको छ त। लाइक I don't know, अब यो भन्न कति मान्छेहरूले यो यसरी भन्यो भनेर भन्ला, we just started, भर्खर सुरु भएको हो। त्यसमाथि पनि बजेट पनि फेरि फिस्कल कानुन हो, एक वर्षको कानुन हो। हामी भर्खरै त्यो विनियोजन विधेयकै छलफलमा छौँ। भनेपछि तपाईँले भन्नुभयो जस्तो कानुनहरू त अब बनाउने क्रम त बरु त्यस्तोमा चाहिँ म तपाईँ मार्फत के पनि निवेदन गर्छु भन्दाखेरि त्यो एकल साझा अधिकारको लागि जुन अत्यावश्यक कानुनहरू सङ्घले बनाउनु पर्ने त्यो हामी सबैको प्राथमिकताको विषय हो त्यो। धन्न एउटा राम्रो चाहिँ के छ भन्दा अहिले एटलिस्ट हाम्रो पार्टीको बहुमत भएकोले गर्दा जनसरोकारका विषयहरू, प्रदेशलाई अधिकार दिनुपर्ने विषयहरू त छलफल गर्दै विधेयकमा ल्याउनु पर्यो त।
हो,
मैले त्यही त अहिले तपाईँलाई के भने भन्दा नवीकरणीय तथा ऊर्जा दक्षताको विधेयक पनि र जलस्रोत विधेयक पनि सङ्घीय सरकारलाई पनि अधिकार हुने 10 मेगावाटसम्मको हाइड्रोको अधिकार त हामी प्रदेश सरकारलाई दिँदैछौँ, 1 मेगावाटसम्मको त स्थानीय सरकारलाई दिँदैछौँ। So it's happening.
Right. म के अपेक्षा गरिरहेको छैन भने 100 दिनमा तपाईँले सबै कुरा बदलिनुहुन्छ र सुरु गरेर एउटा मोडमा पुर्याउनुहुन्छ भन्ने अपेक्षा म गरिरहेको छैन, सम्भव छैन, म मान्दछु त्यो। तर मेरो प्रश्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले प्रदेश संरचनाका बारेमा, सङ्घीयताका बारेमा कस्तो ओरिएन्टेसन राख्छ? किन शङ्का उब्जिने खालका अभिव्यक्तिहरू प्रतिवेदनमै दस्तावेजीकरण भएर आउँछ? किन त्यसका विषयमा घनीभूत छलफल हुँदैन? महाधिवेशन भनियो, कुनै पनि विषयमा खास छलफल भएन कोठाचोटामा बाहेक। मेरो प्रश्न त्यो हो नि।
होइन, एकदम राम्रो होइन, म तपाईँलाई एकदम धन्यवाद पनि भन्छु। किन भन्दा यो पालिको महाधिवेशन हामीलाई एकदम ठुलो राजनीतिक दायित्व पनि थियो। किन योभन्दा अगाडि हामीले महाधिवेशन गर्न नसके अथवा के यता लाइक अधिनायक तरिकाले चला हो कि भन्नेबाट हामी अगाडि बढेका छौँ। तपाईँले अघि भन्नुभयो जस्तो केही प्रक्रिया, जस्तै म तपाईँलाई मजाले नै भनिदिन्छु महाधिवेशनकै कुरा पनि, त्यहाँ केही कुराहरू हाम्रो प्रक्रियागत व्यवस्थापकीय हिसाबले कमजोरी भएकै हो, बुझ्नु भएन। तर एउटा पार्टबाट हामी अर्को पार्टमा चाहिँ आएछौँ भनेपछि यो डिस्कसनहरू त अब पार्टीभित्र त चल्छ नि। अघि तपाईँले भनिरहेकोमा मलाई पनि अलिकति स्पष्ट पार्न मन लागेको कुरा के थियो भन्दा सङ्घीयताको एक्जिस्टेन्स, प्रदेशको एक्जिस्टेन्सले हामीले यहाँ बसेर के देख्छौँ थाहा छैन, तर एटलिस्ट अलिकति अप्ठ्यारो गाह्रो ठाउँहरू दूर दराजमा यसको कता कता अनुभूति हुन त सुरु त भएको छ नि।
कृपया।
रसुवामा होस्, धादिङमा अस्पताल बनाएको कुरा होस्, धुलीखेलको अस्पतालका कुराहरू होस्, भनेपछि यो चाहिँ अहिले मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि म प्रदेश सभादेखि नै के भन्थेँ भन्दाखेरि प्रदेश सभाको सदस्य हुँदादेखि नै too early to जज, too late to decide भन्छु क्या म। 15 इयर्ससम्मको चाहिँ यसको कार्यान्वयनलाई हेर्नुपर्छ भन्छु क्या म, बुझ्नु भएन।
ओके,
सो अहिले भइरहेको चिजमा पनि सेटिस्फ्याक्ट्री काम चाहिँ भइरहेको छैन नीतिगत हिसाबले। मान्छेले आक्रोशमा आवेशमा आएर चाहिन्छ चाहिँदैन भनेको कुराको मेरो प्रतिक्रिया केही पनि छैन। तर are we doing right thing, हामी सही कुरा गरिरहेछौँ त यसलाई जस्टिस गर्नलाई? आज तपाईँले मलाई यति निर्मम तरिकाले सोध्नु भएको छ, म थ्याङ्कफुल पनि छु।
होइन, मैले खुला हिसाबले सोधेँ।
नो होइन, नो, किन भन्दा लाइक यही त हो उत्तरदायित्व भनेको।
राइट,
यो त तपाईँले त अझ मलाई उद्धार गरिराख्नु भएको छ, किन भन्दा मैले स्पष्ट पार्न पाइरहेको छु कि तपाईँको प्रश्न जति तिखो र खरो हुन्छ मैले त्यति नै सुविधा, मैले त्यति नै अवसर पाउँछु, प्रश्न पार्ने मौका पाउँछु।
प्रश्न पार्ने मौका पाउनुहुन्छ,
आज ठिक छ, तपाईँले यो क्वेसन हामीलाई सोध्नुभयो, हामी जिम्मेवार पनि छौँ, हामी यसबाट पन्छिँदैनौँ, कोसिस गर्छौँ। तर संविधान लेख्ने र संविधान ल्याउने दलहरू कति इमान्दार भयो त यो संविधानप्रति?
यो गम्भीर प्रश्न,
ठिक छ, हामी त्यसको बोझ पनि बोक्छौँ, किन अविच्छिन्न हो। हामी हाम्रो यो प्रश्नहरू जिम्मेवारीबाट हामी पन्छिन पनि, अहिले पनि म पन्छ्या छैन तपाईँसँग पनि।
त्यसको सम्मान गर्छु म। तपाईँको यो चरित्र, तपाईँको व्यवहारको म सम्मान गर्छु, त्यसकारण पनि मैले तपाईँलाई प्रश्न राखेको।
त्यसले गर्दाखेरि यो चाहिँ यो चिजहरूमा यो राजनीति अलिकति भ्रम छ भने यो त्यो साइडबाट अपार्ट आएर सबैजना सबै दलहरू एकचोटि बसेर यसको कार्यान्वयनका के छ त एउटा समीक्षा गर्ने हो कि किन नागरिकमा यत्रो आक्रोश आएको छ त। यो यो त हामी कस्तो ठाउँमा छौँ भन्दा यसलाई राम्रोसँग ड्राइभ गर्न सकेन भनेदेखि त एकदम तिक्तता बढ्नेवाला छ हाम्रो समाजमा। भनेपछि त त्यसलाई समाधान त राजनीतिले नै गर्ने हो नि त। मैले चाहिँ जहिले पनि हजुरले याद गर्नु, पहिलादेखिको बहसहरूमा जहिले पनि यही कुरा, यहीँ पनि म पहिला पनि आएर भन्दाखेरि यही कुरा नै भनेको थिएँ मैले। सो हामी बहसको त्यसमा होल संविधानको कार्यान्वयनको कुराहरूमा एकचोटि जाउँ, छिटो छैटो सिस्टम कसरी बनाउन सकिन्छ, सबैको ओनरसिप हुने खालको कसरी बनाउन सकिन्छ, कि त धेरै काम गर्नु हामी कस्तो चिजमा अल्झिरहेको, तपाईँ हामी कस्तो पुस्ता भइसक्यो हेर्न, कति चिजमा अल्झिया अल्झे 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 भएर यहाँसम्म आएको छौँ क्या। अब यो पछिको पुस्ता पनि यस्तैमा अल्झाएर बस्ने त
नो,
होइन। भनेपछि यसलाई एउटा सार्वजनिक बहसमा लगाउँ। तर तपाईँले अघि भन्नुभयो जस्तो जे छ नि यो उपलब्धिहरू होइन, यसलाई अब संस्थागत गर्नको लागि गर्नुपर्ने के हो भनेर भने सङ्घले बनाउनु पर्ने कानुन बनाउनु पर्यो, त्यो बनेको कानुनको अधिकार प्रयोग गर्नको लागि चाहिँ प्रदेशले पनि आफ्नो कानुन बनाउनु पर्यो। हामीले प्रदेश सभालाई पनि आजको दिन त्यति नै जवाफदेही बनाउनुपर्छ। कति कानुन बन्यो त प्रदेशमा?
जरुर
म कहिलेकाहीँ मलाई अलिकति चिन्ता पनि लाग्छ, कतिजना साथीहरू त्यहाँबाट चाहिँ रिजाइन गरेर अगाडि बढ्नु भएको छ, त्यसको भ्याल्यु कदरै गरिराख्नु भएको छैन, तर कति फेरि एकदम डेडिकेटेड भएर लागि पनि राख्नु भएको छ क्या।
हो, गर्न सकिन्छ, यहाँबाट नै गर्ने हो भन्ने पनि हुनुहुन्छ। Anyways, thank you so much, तपाईँले यो प्रश्न पारिदिनु भयो। किन पनि यो जरुरी थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि संविधान निर्माणका क्रममा सहभागिता नभएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधान र यो संविधानले गरेका व्यवस्थाहरूप्रति प्रतिबद्धता नहुन सक्छ भन्ने शङ्का अलि भएका कारण पनि तपाईँले यो प्रश्न राख्दाखेरि यसको मेसेज सकारात्मक जाला भन्ने मैले अपेक्षा गरेँ। अलिकति पार्टीभित्र थोरै म प्रवेश गर्छु। तपाईँ पार्टीको सिनियर लिडर पनि हो, अहिले क्याबिनेटको बनौट हेर्दाखेरि पनि तपाईँ सिनियर मोस्ट अनुभवी मन्त्री हुनुहुन्छ। पार्टीको त तपाईँ संस्थापककै हिसाबले तपाईँलाई व्याख्या गर्दा पनि हुन्छ। पार्टीभित्र चाहिँ मैले अघि अलिकति सङ्केत गरेँ, यो छलफल अलिक कम हुने हो कि कोठाचोटामा मात्रै छलफल अलि धेरै हुने हो कि तपाईँहरूले निर्वाचन मार्फत कतिपय पदाधिकारीहरू चयन गर्नुभयो, त्यो पदाधिकारी चयन गर्दाखेरि पनि चुनावभन्दा बढी कोठासोटामा छलफल पो भयो कि, यी प्रश्नहरू छन् नि।
होइन, एकदम thank you. यस्तो छ क्या, म अलिकति अझ अगाडि लान्छु क्या, म त अल्टरनेटिभ पोलिटिक्स भएर अहिले विवेकशील साझा हुँदैन, विवेकशील हुँदै यहाँसम्म आइसकेका छौँ, यहाँसम्म आएको छौँ होइन।
हो, विवेकशील साझा
योपालि म तपाईँलाई कसरी पनि रिक्वेस्ट गरौँ भन्दा हामी वैकल्पिक राजनीतिबाट अगाडि बढिरहेकोहरूलाई चाहिँ यो महाधिवेशनले ठुलो राहत गरेको छ हामीलाई। किन भन्दाखेरि धेरै छरिरहेको साथीहरू सबै एक ठाउँमा आएर महाधिवेशन सम्पन्न भएर अब एउटै लाइन भएर अगाडि जाने, भित्र केही छन्, मैले भने त्यहाँ बहसहरू हुन्छ, असन्तुष्टिहरू हुन्छन्, तर पार्टीले एउटा लय त समात्यो महाधिवेशन सम्पन्न भइसकेपछि।
कुन अर्थमा?
अब यसमा योपालि हामीलाई सबैलाई एउटा बनाएर जे छन्, अहिले त महाधिवेशनबाट त हामी अगाडि केही ग्लिचेसहरू बाँकी छन्, केही उजुरीहरू अझै पनि त्यहाँ काम कारबाहीको हिसाबले भइरहेछ, त्यो एउटा नियमित प्रक्रिया हो क्या। तर हाम्रो ठुलो दायित्व चाहिँ के भन्दा वैकल्पिक राजनीति भनेर वैकल्पिक व्यक्तिहरू, राजनीतिक दलहरू सबै आएर चाहिँ एउटै लाइन भएर जाने ठाउँमा चाहिँ हामी पुगेका छौँ। त्यो भनेर म एकदम हामी शुद्ध भयो सबैभन्दा ठिक अरू त्यो पनि भन्दिनँ, भित्र अझै पनि समस्याहरू छ। किन भन्नु न, हामी अभियानको रूपमा होइन, जनताले एउटा सुशासनको पक्षमा भएको हिसाबको अभियानमा हामी यहाँसम्म त आइसक्यौँ, तर बल्ल यो महाधिवेशन पश्चात चाहिँ अब पार्टी पोलिटिकल हुँदै जान्छ जस्तो लाग्छ, मैले आशा गरेको छु। महाधिवेशनको एउटा सुन्दर पक्ष चाहिँ के भन्दा म पनि विवेकशीलमा हुँदाखेरि त्यो रोल्पा अधिवेशन गएको थिएँ, त्योभन्दा अगाडि पोलिटिकल प्रोसेसै बुझ्दैन थिएँ म, के भने यो के गरे थिएन होइन।
अधिवेशनको अनुभव थिएन।
तर त्यहाँ भइसकेपछि मलाई के थाहा थियो भन्दा रासोपाको योपालि भएको अधिवेशनले गर्दाखेरि चाहिँ पार्टीको लेजिटिमेसी र पार्टीभित्रको अब साथीहरू चाहिँ पोलिटिकल हुन सुरु हुन्छ भन्ने चाहिँ त्यसले गर्दा मलाई एउटा एकदम ठुलो राहत पनि महसुस भएको छ। अब म कुनै त्यसमा भए भएन, मलाई ठुलो कुरा भएन, जे होस् मेरो एउटा चक्र भनौँ न लगभग 10 वर्ष हुनलाई मैले राजनीति गर्न थालेको 8 वर्ष बढी भयो होइन। सो मेरो एउटा चक्र कम्प्लिट भएर चाहिँ अर्को चरणमा चाहिँ प्रवेश गरेको छ। यसले मलाई एउटा लेभरेज के पनि दिएको छ भन्दाखेरि एटलिस्ट अब आफूले कन्ट्रिब्युट गर्न सक्ने गरेर राजनीतिबाट अब पास the mic, अब अरूलाई पुस्तान्तरण गर्ने बेला पनि हुनै आँट्यो मेरो त होइन। धेरै लामो गर्नु हुँदैन राजनीति, धेरै लामो गऱ्यो भने दलदलमा फस्दो रहेछ यो समस्या यस्तो।
मसँग केही छोटा प्रश्नहरू बाँकी छन्, छोटा यस अर्थमा कि तपाईँको जवाफ म छोटो अपेक्षा गर्छु। तपाईँले उपसभापतिको आकाङ्क्षा छोड्नुभयो, एनी रिजन? छोटोमा
या होइन, यस्तो छ। एकदम thank you यसको लागि पनि। यो धेरै त्यहाँ पार्टीकै साथीहरू सबैजनाले पनि एकदम चिन्ता व्यक्त गरे प्रश्न आम नागरिकहरूले
तपाईँलाई कसैले छोडिदिनुहोस् विराटजी अर्को पालि भन्ने त्यस्तो आएको थियो कि?
होइन। होइन, यस्तो छ, म अब I don't know, म अब यो पछि महाधिवेशन पनि लड्छु कि लड्दिनँ पनि मलाई थाहा छैन होइन। So I am not thinking about that, किन भन्दा योपालि एकछिन मजाले गरेर पार्टी ट्र्याकमा पनि आएको छ, सो त्यो अर्कै विषय भयो। मैले त्यसमा क्लेम किन गरेँ is more important जस्तो लाग्छ क्या मलाई। मेरो 8 वर्षदेखिको पोलिटिकल प्र्याक्टिसेस र यो अल्टरनेटिभ पोलिटिक्स हुँदै अहिले रासोपा हुँदै यहाँ सरकारसम्म आउँदाखेरि चाहिँ मलाई आफूले आफूलाई एकचोटि टेस्ट गर्नुपर्छ कि पोलिटिकली केन्द्रीय समितिमा चाहिँ म एकदम राम्रो मतले निर्वाचित पनि भएँ होइन। अनि मैले पहिलादेखि नै माइन्ड मेकअप चाहिँ के गरेको थिएँ भन्दा अब मेरो पोजिसनिङ चाहिँ यो हो भन्ने चाहिँ I was aware politically. तपाईँलाई पोलिटिकल चेतको कुरा गर्नुभएको थियो होइन। त्यो गर्दाखेरि चाहिँ के थियो भन्दा 3जना उपसभापतिको विधानले व्याख्या गरेको छ। अब एउटा त स्वर्णिम दाई भइहाल्यो, डिपिजी सामान्य सभामुख भइसकेपछि यता आउने प्रोसेस नभएपछि मैले चाहिँ मेरो राइटफुल प्लेस त्यो भनेर सोचे हो क्या। अनि त्यसमा अब लाइक मैले त्यहाँ यसो बुझ्दाखेरि चाहिँ त्यो स्वर्णिम दाई र म बिट्विन हुने जस्तो भएपछि out of respect for him पनि स्वर्णिम दाई पनि, सो I was मैले कसैसँग कम्पिट गर्न गएको होइन कि मेरो राइटफुल ठाउँ पो मैले हो भन्ने हिसाबले कुरा गरे हो नि त। मेरो पनि नैसर्गिक अधिकारहरू त होला नि त पोलिटिकली होइन। अनि पछि त्यहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ लाइक it's तिमी र स्वर्णिम र तिम्रोवाला जस्तो खालको भनेर हामी बसेर कुरा गरेपछि नो प्रब्लम, त्यसमा मै प्रस्तावक बसिदिन्छु होइन, किन पार्टीलाई एकै ठाउँमा राख्नेलाई पार्टीलाई
ओके, त्यो राम्रो देखिएको छ, तर त्यो राम्रो देखिएको छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको नेतृत्व चयन गर्यो, पदाधिकारी जसरी चयन गर्यो, त्यसमा देशको अनुहार भने झल्किएन। अलि स्पष्ट भन्दा मैले अफ एयरमा तपाईँलाई सुनाएँ पनि महामन्त्रीको भिडन्तका क्रममा लेखिएको समाचार कस्तो देखियो भने पराजुली, खनाल, बुर्लाकोटीले आचार्यलाई समर्थन गरे भनेर निर्वाचन नलड्ने भए, यस्ता खालका समाचारहरू पनि आए। झा एक्लै परे भन्ने जस्ता समाचारहरू आए। देशको अनुहार पदाधिकारीमा देखिएन, मनोनयन बाँकी छ त्यो एउटा, तर देखिएन भन्ने गुनासो आयो। यसमा कुनै प्रतिक्रिया?
यसो छ, त्यो ठ्याक्क त्यो प्रोसेसबाट आएकोमा I hope अब जुन हामीले त्यहाँ मनोनित गर्नेवालाले चाहिँ त्यो ग्यापलाई फुलफिल गर्छ कि भन्ने आश गर्छु म।
त्यो मनोनयन 11 जनाको भइरहँदाखेरि एउटा पक्षको सोलो डोलो हुनुपर्छ भनेर भन्दैछन् अरे, त्यो कुरा अलिकति प्रश्न पारिदिनुहोस्, अन्तिममा छौँ।
होइन, त्यो पार्टमा चाहिँ मैले धेरै फोकस गरेको छैन। I hope त्यसरी त गरेको छैनन् होला भन्ने नै होइन, भयो भने त्यो सल्लाहहरू गर्नुपर्ने छ होइन। त्यो चाहिँ तपाईँले भने हो, अहिले जे छ नि त्यो प्रतिनिधित्व, त्यो पिक्चर होइन, picture speaks louder than like त्यो भने जस्तो होइन, पिक्चरले बढी डिफाइन गर्छ भने जस्तो त्यो छ होइन। स्वर्णिम दाईको केसमा त म एकदम ग्ल्याड पनि फिल गर्छु, हामीलाई एकदम गाइड गरिराख्नु भएको पार्टीमा सबै चिजको प्रस्तावकै म बसेर निर्विरोध हुनुभएको छ होइन। मलाई म भएकै जति खुसी लागेको छ।
ठिक छ, ठिक छ मन्त्रीज्यू। सरकारको काम, राष्ट्रिय स्वतन्त्र पार्टीको काम यस्तो होस् कि कामले नै घन्टी बजाओस्, आवाज त्यो त्यसैबाट आओस्।
या कम
यही शुभकामना छ तपाईँलाई, सफल कार्यकालको लागि शुभकामना। Thank you so much.
एकदमै thank you.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक होइन, ढुक्क हौँ।